नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। सुनौलो टिभीमा आज हामी अलि फरक प्रकारको सन्देशमूलक, प्रेरणादायी र नमुनायोग्य कुराकानी लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य एवं पूर्व जनमुक्ति सेनाका ब्रिगेड सह कमान्डर सबिन पोखरेल सबिन सी, र उहाँ चाहिँ दाङ जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ नेकपाको, र त्यसैगरी अन्तरिम संविधान सभाका सभासद, नेकपाको केन्द्रीय सदस्य एवं तत्कालीन जनमुक्ति सेना नेपालको बटालियन कमान्डर सीता विक सम्झना सी हुनुहुन्छ। आज उहाँहरूको विशेष र ऐतिहासिक दिन पनि रहेको छ। यो लालजोडीको फरक प्रकारको उदाहरणीय विवाह भएको आज 17औं वैवाहिक वर्षगाँठ रहेको छ। उहाँहरूको 17 वर्ष पहिले दलित परिवारबाट आउनुभएकी अन्तरिम विधायक सीता विक र ब्राह्मण परिवारबाट आउनुभएका जनमुक्ति सेनाका कमान्डर सबिन पोखरेल बीचमा प्रगतिशील विवाह भएको थियो। पूर्व सांसद सीता विकले पहिलो आफ्नो श्रीमान जलन रुकुमको खारा लडाईँमा गुमाएपछि एकल जीवन बिताउँदै आउनुभएको थियो। कमान्डर सबिन पोखरेलसँग विवाह हुँदा नेत्री सम्झनाको पूर्व सासू ससुरा समेत विवाह कार्यक्रममा उपस्थित भएर अबिर टीका लगाएर विदाई र बधाई समेत दिनुभएको जानकारी प्राप्त भएको छ। उहाँहरूको विवाह भएको 17औं वसन्त पार गरिसकेको अवस्थामा उहाँहरूको परिवार एकदमै सुखद, उदाहरणीय, आदर्शवान र प्रेरक रूपमा चलिरहेको छ।
यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पहिले म चाहिँ सोबिन सरबाट केही जिज्ञासा राखेँ मैले। यहाँको जन्म सल्यान जिल्लामा भएको होइन?
हो, सल्यान। हजुर, सल्यान अहिलेको कुमाक गाउँपालिका, त्यति बेलाको सुईकोट गाविसमा भएको थियो।
कुन ठाउँ थियो सर सल्यान? हजुर, बाल्यकालको बारेमा छोटो चर्चा गर्दाखेरि।
हजुर, होइन, मेरो बाल्यकाल मेरो गाउँमै बितेको हो।
हजुर
मैले आफ्नो स्कुले जीवन त्यही गाउँमै बिताएको हुँ।
हजुर
हाम्रो परिवार चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबले ठुलो परिवार थियो। अब त्यसलाई चाहिँ निम्न मध्यम वर्गीय किसान परिवारको रूपमा हाम्रो परिवार हो।
हजुर, 17 परिवारको सङ्ख्या भन्नुभएको थियो नि यहाँले।
हजुर, हो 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 हो
हजुर, 17 वैवाहिक वर्षगाँठ पनि आज हामी विशेष दिनमा चाहिँ कुराकानी पनि गरिरहेका छौँ र यहाँको परिवार पनि 17 जनाकै हुनुहुन्थ्यो है त्यति।
हो, हजुर, हो हो हो
अनि सामान्य रूपमै गाउँमै बिताउनु भयो यहाँले चाहिँ पठन पाठनको कुराहरू सबै
हो हजुर, अब गाउँमै बिताइयो। अनि त्यस पछाडि त्यहाँ चाहिँ एसएलसी सकेपछि फेरि पठन पाठनको लागि भनेर फेरि सहर आइयो, सहर पसियो। र यहाँबाटै अब सहर आइसकेपछि आफ्नो पढाइ गर्दा गर्दै फेरि हामी आन्दोलनमा सहभागी भयौँ।
तत्कालीन जनयुद्धमा होइन?
तत्कालीन जनयुद्धमा सहभागी भयौँ।
हजुर।
अहिले यहाँ पुगेका छौँ। ठिकै छ अरू।
अनि सम्झना म्याडमको म चाहिँ बाल्यकालको विषयमा थोरै जान्न चाहेँ। यहाँ चाहिँ अब आज 17औं वैवाहिक वर्षगाँठ पनि रहेको छ यहाँहरूको, चाहिँ कसरी बिताउनु भयो यहाँको प्युठान जिल्लाको?
हजुर, प्युठान जिल्लाको गोठीबाङ अलिकति नामरीकोट भन्ने गाउँमा म जन्मेँ र हामी पनि एउटा किसान परिवारमा, एउटा दलित परिवारमा जन्मेर हुर्केँ र अब त्यहीँबाट नै अब एउटा पढाइको सुरुवात पनि गरियो र पढ्दा पढ्दै अब जुन नेपालमा एउटा जनयुद्ध जसले समाज रूपान्तरण गर्ने एउटा अभियानको आँधीबेरीको सृष्टि गर्यो र त्यसले हामीलाई पनि अछुत रहन सकिएन र समाजमा विभेदहरू थुप्रै खालको अब भोगी पनि राखिएको थियो र त्यसलाई अन्त्य गर्ने एउटा अभियानको रूपमा हामीले जनयुद्धलाई बुझ्यौँ र एउटा गाउँले जीवन, एउटा परिवेश जुन खालको एउटा सामाजिक संरचना थियो त्यो संरचनालाई बदल्नुपर्छ भन्ने उद्देश्यका साथ अब यो जनयुद्धमा एउटा किशोर अवस्थामै भनौँ, किशोर अवस्था पार गर्दा गर्दै जनयुद्धमा लागियो।
हजुर हजुर हजुर। त्यति बेला त राजनीतिक रूपमा पनि धेरै अब परिपक्व हुनुभएको थिएन होला पक्कै पनि होइन? त्यति बेला के कुराले चाहिँ यहाँलाई चाहिँ आकर्षण गर्यो अथवा चाहिँ प्रभावित बनायो, चाहिँ त्यो जनयुद्धमा लाग्ने प्रेरणा चाहिँ कसरी दियो?
हजुर, त्यो त अब एउटा कस्तो थियो भने जनयुद्धको सुरुवातको बेलामा हामी धेरै कुरा त अब त्यति बुझ्ने भइसकेका थिएनौँ। 52 सालमा सुरु भयो र म 56 सालमा जनयुद्धमा हिँडेँ। त्यो बेला अलिक जनयुद्धको ताप र चाप पनि धेरै बढिसकेको थियो र सामाजिक संरचनाहरूमा त्यो विभेदपूर्ण समाजको अभिव्यक्त पनि अब हामीले भोगिरहेका थियौँ र त्यसले के देखायो भने अब जनयुद्ध भने साँच्चीकै अब रूपान्तरण, परिवर्तन र सिङ्गो एउटा यो समाजको जुन खालको विभेदपूर्ण स्टेचर छ त्यसलाई बदल्ने यो आन्दोलन हो भन्ने कुरा अब हल्ला खल्ला अब समाचार मिडिया सबै सुनिराखेको थियो र हामीलाई पनि त्यहाँ आफै सहभागी भएर गर्दाखेरि आफै आफ्नै त अब के योगदानबाट यो समाजलाई बदल्न सकिन्छ होला भन्ने त्यो एउटा किशोर अवस्थामा परेको प्रभावले प्रेरित गर्यो भन्ने लाग्छ।
यहाँ त अब यो शैक्षिक क्षेत्रबाटै अगाडि बढ्नुभयो होला पक्कै पनि, अब क्याम्पस लेभलको पढाइ हुँदाहुँदै यहाँ राजनीतिमा जोडिनु भयो। खास चाहिँ राजनीतिसँग निकट हुनुको चाहिँ कारण के थियो त्यस्तो?
होइन, यस्तो छ। अब यसमा सबभन्दा पहिले त के हुन्छ भन्दाखेरि राजनीतिमा मान्छेहरूको सहभागिता कसरी हुन्छ भन्ने महत्त्वपूर्ण हुन्छ।
हजुर।
सुरुमै मलाई लाग्छ केही निश्चित मान्छेहरू बाहेक, निश्चित नेताहरू बाहेक अधिकांश पार्टीका नेता कार्यकर्ताहरू एउटा भावनाद्वारा प्रेरित भएर नै राजनीतिक आन्दोलनमा एउटा अभियानमा जोडिन्छन् होला। म मेरो सन्दर्भमा पनि एउटा प्रेरणाद्वारा नै म राजनीतिक आन्दोलनमा जोडिएको हो।
हजुर
त्यसमा मूलत मेरो चाहिँ जेठो भिनाजु जो शहीद पनि हुनुभयो जनयुद्धको क्रममा, उहाँको पनि मलाई केही प्रेरणा थियो।
हजुर। ए,
त्यस पछाडि मेरो मामाको छोरा, उहाँ चाहिँ प्रदीप शर्मा उहाँको नाउँ, सञ्जय, उहाँकै घरमा बसेर यहाँ पढ्थे। उहाँ पनि एउटा प्रेरणाको स्रोत हो, उहाँ पनि शहीद हुनुभयो। त्यसपछि फेरि अर्को अलिकति प्रेरणाको स्रोत भनेको कविराम केसी, कमरेड विवेक, उहाँ पनि हुनुहुन्छ। उहाँ त्यति बेलाको पार्टीको चाहिँ जिल्ला तहको नेता हुनुहुन्थ्यो। उहाँहरूको प्रेरणाले म पार्टी आन्दोलनमा जोडिएको हो। संयोग नै भन्नुपर्छ, उहाँहरू तिनैजना शहीद हुनुभएको छ र अहिले प्रेरणा दिने तिनै व्यक्तिहरू शहीद हुनुभएको छ।
प्रेरणा दिने व्यक्ति होइन। यहाँ चाहिँ पार्टीमा लागिसकेपछि, आन्दोलनमा भूमिगत भइसकेपछि नै चाहिँ उहाँ चाहिँ बित्नुभयो अथवा पहिले यस्तो भएको थियो?
हिँडिसकेपछि।
हिँडिसकेपछि है।
हजुर, हो हो हो।
खास त्यति बेला चाहिँ त्यो भूमिगतै भएर लाग्ने अथवा चाहिँ एकदमै आफ्नो रिस्क थियो ज्यानको, चाहिँ कति बेला के हुन्छ भन्ने कुरा थाहा नभएको बेलामा चाहिँ लाग्नुपर्ने कुनै त्यस्तो घटना परिघटना अथवा चाहिँ कारण केही भयो कि?
होइन, म यहाँ अलिकति यहाँलाई एउटा स्मरण गराउन चाहन्छु। सामान्यतया त्यति बेलाको हाम्रो उमेर अलिकति कस्तो खालको भन्दाखेरि समाजमा केही गर्नुपर्छ भन्ने एउटा ऊर्जाशील उमेर। त्यस्तो बेलामा नेपाली समाजमा जुन खालको विभेद जस्तो पनि, त्यसपछि सामाजिक हिसाबले पनि समाज निकै पछाडि परेको जस्तो पनि होइन, त्यस्तो बेलामा नेपालमा जनयुद्ध चाहिँ सुरुवात भएको र हामीले एउटा युवा अवस्थामा प्रवेश गर्दै गर्दाखेरि जनयुद्धको रापताप निकै चाहिँ माथि बढ्दै गइराखेका, ग्राफ चाहिँ त्यसको बढ्दै गइराखेका चाहिँ सन्दर्भमा हामीलाई जनयुद्धको प्रभावले हाम्रो मस्तिष्कलाई राम्रैसँग स्पर्श गर्यो, जसको कारणले हामी पार्टीमा आन्दोलनमा होइन सहभागी भएको जस्तो अनुभूति हुन्छ मलाई अहिले पनि। र मूलत हामी त्यति बेला हामी विद्यार्थी सङ्गठनमा सङ्गठित हुने बेला अलिकति हामीमाथिको थिचोमिचो अलि बढी नै हुन्थ्यो। विशेष त हामी सजिलो तरिकाले विद्यार्थी सङ्गठनमा बस्ने खालको स्थिति पनि थिएन। प्रहरी प्रशासनले पनि अलि बढी नै निगरानी गर्थ्यो। अखिल क्रान्तिकारी अनि राष्ट्रभूमि क्रान्तिकारीमा सङ्गठित हुनेपछि अलि बढी नै निगरानी गर्थ्यो। प्रहरीको निगरानी बढ्दै जाने बेला अब हामीसँग फेरि त्यो खालको पार्टीको चाहिँ संरचनाहरू होइन ती सबैहरू हुन्थे। तर हामीलाई अलि बढी नै विचारद्वारा, भावनाद्वारा र केही प्रेरणाद्वारा हामी आन्दोलनमा जोड्यौँ। त्यसमा त्यति बेलाको राज्यको चाहिँ दमनकारी रवैयाले पनि केही काम गरेको छ होइन। यी दुईटा कुराको प्रभावको कारणले हामी आन्दोलनमा जोड्यौँ भन्ने लाग्छ।
त्यो हिँडेको चाहिँ यहाँ जब चाहिँ सबै छोडेर भनौँ न पार्टीमै भूमिगत भएको दिनलाई यहाँले स्मरण चाहिँ कसरी गर्नुहुन्छ त्यो दिन चाहिँ?
अब यसलाई चाहिँ ठ्याक्कै नोटै गरेर भन्न लायक त केही छैन होइन। मलाई एउटा होइन, हाम्रो चाहिँ हामी तत्कालीन अवस्थामा दाङको महेन्द्र बहुमुखी क्याम्पसमा हामी पढिराखेका थियौँ।
एक्लै थियो हजुर,
हामीसँग मिल्ने साथीहरू हुनुहुन्थ्यो। केही साथीहरू चाहिँ अब पार्टी सङ्गठनमा सिफ्ट हुनुभयो। फेरि हामीलाई जनमुक्ति सेनामा जानुपर्छ भन्ने भयो र हामी हिँड्यौँ होइन। र हामी फेरि के भयो भन्दाखेरि विद्यार्थी सङ्गठनमा हिँड्ने बेला पनि हामी एक्लै कहिल्यै भएनौँ र जनमुक्ति सेनामा काम गर्ने बेला पनि हामी एक्लै कहिल्यै भएनौँ।
संयुक्त रूपमै
सामूहिक हिसाबले नै हामी हिँड्यौँ होइन।
ठुलै टिम थियो त्यति बेला चाहिँ,
हामी धेरै नै थियौँ साथीहरू। हजुर,
उल्लेख्य मात्रामा सङ्ख्या थियो, मतलब चाहिँ कति कति जति लगभग?
हजुर हजुर, होइन यस्तो भयो, हामी त्यति बेला विद्यार्थी सङ्गठनबाट एकैपटक हामी 6जना, हजुर 6जना गएको जस्तो मलाई लाग्छ।
ए 6 जना चाहिँ।
त्यसमध्ये अरू 3जना साथीहरू त फर्किनु भयो, 3जना साथीहरू हामी अलि पछिसम्म नै काम गऱ्यौँ।
ए म्याडम चाहिँ त्यो हिँड्ने बेलामा चाहिँ एक्लै घर छोड्नुभयो अथवा चाहिँ कसरी छोड्नुभयो? चाहिँ त्यो घर छोड्नुपर्ने त्यस्तो बाध्यतै थियो कि अथवा चाहिँ आफै अब लाग्नै पर्छ, अब त हिँड्नै पर्छ जस्तो लाग्यो, के सोच्नुभयो त्यो बेलामा?
हजुर,
त्यो बेलामा चाहिँ अब अहिलेको सोचाइ र त्यो बेलाको सोचाइ।
त्यो बेला हामी पनि 3-4 जना नै थियौँ, एकै नास अब पढ्ने स्कुल पढ्दै थियौँ हामी, 3-4 जना साथी पनि थियौँ र हाम्रो घरमा अब साथीहरू जाने एउटा सेल्टर रूपमा पनि प्रयोग गर्नुहुन्थ्यो।
हजुर
र उहाँहरूले गरेका एक्टिभिटीहरू पनि एकदम मनपर्ने र एक दिन एउटा सेनाको टुकुडी जानुभएको थियो, त्यसमा एकजना महिला पनि जानुभएको थियो, उहाँ ड्रेस लगाएर जानुभएको, खुकुरी सुकुरी बिर्या।
हजुर
त्यो देखेँ मैले, देखिसकेपछि एकदम त्यो बेला मलाई एकदम ऊ भयो क्या, ओहो यस्तो गरेर महिलाहरू पनि हिँडिरहेका छन्, गरिरहेका छन्, गर्नुपर्छ भन्ने टाइप पनि भयो। अनि हामीलाई अब के अरे विद्यार्थीको सङ्गठनमा स्कुलमा गएर सङ्गठनमा बसाल्नु भएन, गाउँमा हामीलाई खेरेर अब तपाईँहरू विद्यार्थी सङ्गठन हो है भनेर सङ्गठित पनि गर्नुभएको थियो। अनि उहाँहरू आउने, कहिले कलाकार आउने, कहिले स्क्वाड सेनाको सानो सानो टुकुरीहरू आउने, हाम्रो घरमा बसिराख्ने गर्दाखेरि अब त्यो दिन प्रतिदिन एकदम मलाई पनि उत्साहित बनाउँदै लग्यो क्या। त्यसले एउटा के बनायो भने एकदम उद्वेलित बनाइराख्यो कि ओहो गर्नु नै पर्ने रहेछ है, जानु नै पर्ने रहेछ भन्ने भयो।
हजुर
केही दाईहरू साथीहरू हुनुहुन्छ उहीँ प्युठान जिल्लाका, उहाँहरू गएर अब बेला बेला कोचिङ पनि गर्ने। अब तपाईँहरू भने एकदम तपाईँहरूभन्दा अझ सानो उमेरका पनि हिँडिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब एकदम मसला पिस्ने हातले बन्दुक अनि बारुद पिस्नुपर्छ, हँसिया समाउने हातले बन्दुक समाउनुपर्छ भन्दै त्यहाँ अहिले पनि हुनुहुन्छ दाइहरू। अब उहाँहरूले एकदम त्यसरी हामीलाई प्रेरित गरिराख्नु भयो। गर्दै गर्दै जाँदाखेरि पढ्नेतिर ध्यानभन्दा अब त्यो जनयुद्धतिर नै हामी पनि लाग्नुपर्छ, तपाईँहरू एकजनाको पनि ठुलो महत्त्व हुन्छ त्यहाँ भन्नुहुन्थ्यो क्या उहाँले। भन्दाखेरि मेरो महत्त्व धेरै रहेछ त्यहाँ, अथवा हामी जानु नै पर्छ भन्ने टाइपको बन्दै गयो। बनेपछि अब परिवारसँग स्वीकृति ल्याएर हिँड्ने सम्भावना थिएन र हाम्रो राजनीतिक परिवार पनि होइन, फेरि त्यस्तो ठुलो शिक्षित परिवार पनि होइन, त्यसले गर्दाखेरि सजिलै राजनीतिमा लाग्न सक्ने वातावरण थिएन। नभएपछि अब उहाँहरूले तपाईँहरू भागेर हिँड्नुपर्छ भन्ने खालको अब त्यसरी प्रेरित गरिराख्नु भएको थियो। विद्रोह गर्नुपर्छ, भाग्ने भन्ने हुन्न थियो, विद्रोह गर्नुपर्छ, परिवारबाट समाजबाट विद्रोह गर्नुपर्छ। हरेक कुरा मलाई फेरि अहिले पनि त्यसले ठुलो आत्मबल र मनोबल ममा जुन पैदा भयो, मेरो त्यो सुरुवाती थियो भन्ने पनि लाग्छ। त्यो समाज त्यो सबै कुराबाट मैले क्रस गर्न जुन सकेँ त्यो नै मेरो जीवनको एउटा ठुलो उपलब्धिको रूपमा मैले बुझ्छु। ठुलो आत्मसङ्घर्ष भएको थियो मलाई, मैले बाबा आमासँग भन्न पनि सकेन। अब म सबभन्दा कान्छो पनि हो घरको, मेरो दाइसँग पनि भन्न सकेन भने मलाई यो सम्भावनै छैन भन्ने कुरा मलाई थाहा थियो। अनि त्यसो भइसकेपछि मैले विभिन्न उहरू बनाएर कसरी सकिन्छ, कसरी हिँड्ने, के वातावरण बनाएर म पार्टीमा हिँड्ने भन्ने खालको धेरै लामो सङ्घर्ष पछाडि अब साथीहरूले एउटा त्यहाँ मेला लागेको थियो हाम्रो, त्यहाँ दसैँको 5 पुण्य मेला लाग्छ, उही मेलाबाट जानुपर्छ भन्नुभयो।
हजुर
जसरी नै मलाई हिँडाल्नु नै उहाँहरूले प्रयत्न गरिराख्नुभयो र ममा पनि त्यस्तो जागिसकेको थियो। म अझ त्यो बन्दुक बोकेको देखेपछि त झन् मलाई एकदम त्यो मलाई सेना हुनुपर्छ भन्ने टाइपको बन्यो क्या। अनि म पनि अब त्यस्तो प्रयत्न गरिराखेँ र हामी मेलाबाट अब आमाहरूसँग हामी मेला हेर्न गएको थियौँ। अलिअलि अब त्यो पार्टीका साथीहरूसँग उठ बस हिँडडुल कार्यक्रमहरूमा सहभागी हुँदाखेरि अब परिवारमा एउटा खालको परिराखेको थियो, त्यो गर्नुहुन्न है भन्ने मलाई अलिक चाप के त्यसले के कस्तो थियो भने सामान्यतया अब छोरी मान्छेले त विवाह गरिदिएपछि होला कि ए कहाँ के गरेर त्यहाँबाट छुट्याउने भन्ने टाइपको परिवारमा पनि त्यो भइरहेको थियो।
हजुर
अनि त्यो सबै कुराले अब म छिटो हिँड्नुपर्छ भन्ने टाइपको बन्यो। अनि अलिअलि अब बाहिर माओवादीमा फल्ना छोरीहरू माओवादीमा हिँड्दैछन् भन्ने टाइपको हल्ला पनि भइरहेको थियो। अब त्यो त के अरे सेना पुलिसबाट पनि अलिअलि टार्गेट हुने भइहाल्यो।
हजुर
त्यसले गर्दाखेरि अब हिँड्नु नै पर्छ भन्ने भयो र अब साथीहरूको प्रेरणाले हामी मेलाबाट अब आमालाई छक्काएर हामी उहाँ साथीहरू पनि मेलामै जानुभयो, हामी पनि मेलामै गयौँ।
हजुर
मेलामा गएपछि उहाँहरूले अब यतैबाट जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि आमालाई म एकछिनपछि आउँछु आमा, तपाईँ हिँड्नुहोस्। आमाले दिनभरि हात छाड्नु भएको थिएन, यिनीहरू कतै हिँड्लान् कि, बेला बेला मैले जिस्काएर भन्थेँ अब हामी पनि जाने है आमा, यस्तो खतरा मान्छेहरू आछन्, यस्तो हुन्छन् होइन, मर्न जाने भनेर गाली गरेर
अलिअलि शङ्का थियो, एक प्रकारको मर्नै जानु थियो।
यस्तो बम पड्किने लड्ने यस्तो ठाउँमा जाने हो भनेर गाली गरिराख्नुहुन्थ्यो। मैले फेरि सहज होस् भनेर त्यो भनिराखेको थिएँ। अनि त्यो दिन त्यहाँबाट म एकछिनपछि आउँछु तपाईँ हिँड्नु भनेर आमालाई घर पठाएर हामी साथीहरूसँग सम्पर्क पोइन्टमा गयौँ। 3जना थियौँ त्यहाँबाट, हामी 3जना लेडिज सम्पर्क पोइन्टमा गयौँ। त्यहाँ गएपछि अब घर परिवार सबैतिरबाट खोज तलास भयो। 3 दिनपछि भेटाउनु भयो परिवारले।
हामी त्यो नजिक नजिकैमै थियौँ थन त, तर लुकेर बस्ने भूमिगत जीवन पनि हुने भइहाल्यो।
धेरै टाढा लगिएन है त्यहाँबाट?
धेरै टाढा गएनौँ हामी।
हजुर हजुर।
अनि 2-3 दिनपछि भेटाउनु भयो, फर्काएर लाने अब ठुलो प्रयत्नहरू भए। र मैले त्यति बेला मेरो सानो एक त्यति बेलाको मनस्थितिले मैले के भनेको थिएँ भने, मलाई अहिले पनि याद आउँछ कि म शहीद भएर आउँछु, शहीद हुन्छु आमा कि जित्छु। मलाई साथीले त्यही सिकाउनु भएको थियो कि अब आमा आउनु भएको छ भनेपछि तपाईँले यस्तो कुरा गर्नुपर्छ है आमा आउँछ भन्ने टाइपको भयो। अनि मैले अब कि त म जितेर फर्किन्छु कि शहीद हुन्छु भन्ने कुरा चाहिँ उहाँले मलाई अब दुई तिनवटा आमा पनि मेरो परिपक्व अलिक घरको लिडरसिप नै आमाले गर्नुहुन्थ्यो, दुई तिनवटा कुरा भन्नुभएको थियो। भोलि बदनाम भएर कुनै अब त्यो माओवादीमा हिँड्ने भए त केटाकेटी हिँड्ने त्यस्तो खालको थियो नि कन्सेप्ट, अनि कुनै बदनाम भएर केही गल्ती गरेर फर्केर नआउनु, राम्रो काम गरेर भोलि देखाउनु भन्ने टाइपको कुरा गरेर आमा फर्किनु भयो। र त्यहाँदेखि मलाई कस्तो बन्यो, अनि मसँग आएका साथीहरू पछि फर्किनु भयो दुईजनै। मलाई जीवन अब अहिलेसम्म पनि त्यो कस्तो परिराख्यो भने गलत काम गर्नुहुन्न अथवा फर्केर जानु पनि त्यो गलत हुन्छ। म त यस्तो भनेर आएको छु नि, बरु म मर्ने लडाइँमा यतै शहीद हुने भन्ने खालको त्यसले ऊर्जा नै दिइराख्यो क्या मलाई। कहिले पनि म फर्केर जान्छु, भाग्छु अथवा पछाडि ब्याग हुन्छु भन्ने मलाई त्यो बन्दै बनेन। अब म त परिवारलाई यस्तो भनेर आएको छु नि, भोलि फर्केर भने त मलाई नराम्रो मान्छन् उनीहरूले, अथवा आमाले दाइले परिवारले त मलाई दाइले त मलाई पिट्नु पनि भयो फर्केर हिँड भनेर। अनि यो सबै कुराले मलाई कस्तो बनायो भने म अगाडि नै बढ्ने हो, म जित्ने नै हो भन्ने टाइपको बन्यो। त्यसरी हिँड्यो र अब जनयुद्ध जुन ठाउँमा आयो त्यो यस्तै खालको त्याग र समर्पणले त्यहाँ पुऱ्यायो जस्तो लाग्छ।
सबिन सर त अब जब साथीहरूसँगै अब ठुलै चाहिँ टिम लगेर जानुभएको थियो, त्यति बेला सिधै चाहिँ सम्पर्क कहाँ भेटाउनु पुग्नुभयो? दाङमै थियो अथवा चाहिँ कुनै ठाउँ थियो?
दाङमै थियो। दाङपछि हामी रोल्पा गयौँ।
हजुर।
त्यसमा मैले तपाईँलाई अलिकति अघि एउटा सन्दर्भ जोड्न चाहेको थिएँ। तिनजना प्लस हाम्रो त्यति बेला हाम्रो विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो कमल पिएम, अहिलेको चाहिँ उपराष्ट्रपति हुनुहुन्थ्यो नन्दकिशोर पुनको भाइ, उहाँको पनि प्रेरणा छ। र त्यसमा उहाँले एउटा बाबुराम भट्टराईले लेखेको एउटा लेख दिनुभएको थियो कि होइन,
हजुर।
नेपालको चाहिँ वर्तमान परिस्थिति र अबको भविष्यको बाटो भन्ने त्यस्तै केही लेखे जस्तो लाग्छ होइन। त्यो लेख मलाई पढ्न दिनुभयो। त्यस पछाडि त्यो लेख पढिसकेपछि अब म चाहिँ हिँडौँ भन्ने मलाई अनुभूति भयो। अनि त्यस पछाडि मेरो पनि त्यो अनुभूति हुने, त्यस पछाडि पार्टीका नेताहरूले पनि अब कार्यकर्ता उत्पादन चाहिँ अब गरिराखे, ठ्याक्कै त्यो मेल खायो।
हजुर।
अनि हामी हिँड्यौँ। त्यो सन्दर्भ अलिकति मैले तपाईँलाई चाहिँ जोड्न चाहेको।
दाङबाटै थियो होइन?
हजुर हजुर, हो हो, हजुर हजुर
दाङको क्याम्पसमा पढ्दा पढ्दा रोल्पा पुग्नुभयो यहाँ,
घर परिवारलाई त जानकारी भएको नि
हजुर हजुर। घर परिवार त अब छोरा पढ्न गएको छ भन्ने कुरा नै बुझ्नुभएको।
थाहै छैन है?
उहाँले त मलाई लाग्छ मैले घरमा जनयुद्धमा सामेल भइसकेपछि म 2 वर्षपछि घर पुगेको थिएँ। त्यति बेला मात्रै उहाँहरूले थाहा पाउनुभयो होला जस्तो मलाई लाग्छ।
यहाँहरू ठुलो परिवार पनि थियो, त्यो
त्यति बेला
हो हो हजुर हजुर।
चाहिँ सबै परिवारलाई व्यवस्थापन चाहिँ कसरी गर्नुभएको थियो बुवा आमाले? या चाहिँ दुईवटी आमाबाट भन्नुभयो होइन?
यस्तो हजुर हो, हाम्रो दुईवटा आमा। अनि अब पहाडमा हामीसँग जमिनहरू प्रशस्तै थियो। अहिले पनि हाम्रो पहाडको जमिन केही जमिन बाँझो नै छ होइन।
ए हजुर।
मुख्यतया खेतीपातीमा हाम्रो परिवार चाहिँ आधारित चाहिँ थियो।
त्यति बेला चाहिँ खेतीपाती गर्ने चाहिँ जो व्यक्तिहरू खेतीपाती गर्ने कृषकहरू हुनुहुन्थ्यो उहाँलाई जनसङ्ख्या धेरै चाहिने, शक्ति धेरै चाहिने भएर पनि
अनि हजुर हजुर हजुर। त्यो यस्तो थियो, मैले अलिकति सुनेको होइन, बुवालाई त मैले ठ्याक्कै त्यो सोध्न पनि भएन होइन। बुवाले चाहिँ दुईवटा श्रीमती किन बिहे गरेको भन्दाखेरि धेरै सम्पत्ति छ, यसको व्यवस्थापन गर्ने बेला धेरै चाहिँ छोराछोरी भयो भने
म्यान पावर चाहिँ हजुर
काम गर्ने
होला भनेर चाहिँ काम गरेर त्यो होला भनेर चाहिँ बुवाले चाहिँ अब बिहे गरेको भन्ने चाहिँ त्यहाँ गाउँका मान्छेहरूले कुरा गर्ने बेला हजुर सुनेको।
भन्नुहुन्थ्यो। मिलेरै बस्नु भएको थियो?
मिलेर भने मेरो दुईवटा आमाहरू छुट्टा छुट्टै बस्नुहुन्थ्यो, छुट्टा छुट्टै घर बनाउनु भएको थियो र हाम्रो परिवार छुट्टा छुट्टा नै बस्थ्यो।
ए
हजुर।
यहाँहरू भाइ कति बहिनी कति हुनुहुन्थ्यो त्यति बेला?
भाइ त हाम्रो 8 भाइ। हजुर
ए हजुर। भनेपछि बहिनी चाहिँ 9,
हजुर हजुर
बहिनी धेरै हुनुहुन्थ्यो है।
हजुर हो।
यहाँ चाहिँ जब रोल्पा पुग्नुभयो सिधै अब पिएलए जनमुक्ति सेनामै यहाँ चाहिँ सुरुमै आबद्ध हुनुभयो कि अन्य सङ्गठनहरूमा, अन्य मोर्चा?
होइन, मैले भने सुरुमा हामी विद्यार्थी सङ्गठनको यहाँ दाङको जिल्ला समितिमा थियौँ होइन। सुरुमा हामी पहिलो कुरा त हामी स्कुलमै सङ्गठित भएका थियौँ होइन, गाउँमै पढ्ने बेला।
हजुर हजुर।
अनि त्यस पछाडि यहाँ क्याम्पसको इकाइ समितिमा भयौँ, त्यस पछाडि विद्यार्थी सङ्गठनको जिल्ला समितिमा भयौँ, अनि त्यसपछि बल्ल हामी जनमुक्ति सेनामा गएको होइन। त्यहाँ मैले सुरुमा चाहिँ जनमुक्ति सेनामा स्वास्थ्य कर्मीको रूपमा काम गरेको होइन। मैले अयब पनि मैले पढेको थिएँ होइन।
ए त्यसभन्दा पहिले?
हजुर, मैले जनमुक्ति सेनामा चाहिँ स्वास्थ्य कर्मीको रूपमा त्यति बेला त्यति
ए
त डाक्टर चाहियो भनेरै लगे।
चाहिन्थ्यो। अब त्यति बेला हामीलाई चाहिँ खासमा के थियो भन्दाखेरि अलिकति दक्ष जनशक्ति, खास गरी स्वास्थ्य प्राविधिकहरूको अभाव थियो होइन। त्यति बेला हामीलाई स्वास्थ्य कर्मीको रूपमा त्यति बेला भन्न त अब हामीलाई डाक्टरै भनिन्थ्यो होइन।
डाक्टरै भनिदिनु। हजुर।
तर त्यति बेला हाम्रो भूमिका डाक्टरको जस्तो नै थियो। मलाई त्यति त्यो सम्झिँदा अहिले पनि गर्व लाग्छ होइन। यद्यपि हामी एकाडेमिक हिसाबले त्यो ज्ञान प्राप्त नगरे पनि फेरि गाउँबाट सहरमा आएर अयब पढ्ने कुरा पनि त्यति बेलाको लागि निकै ठुलो कुरा हुन्थ्यो होइन। हामीले त्यो सबै कुरा चाहिँ छोडेर हाम्रो स्किललाई फेरि त्यहाँ जनमुक्ति सेनामा चाहिँ जोड्यौँ र जनमुक्ति सेनामा मेरो चाहिँ सुरुको काम भनेको एउटा स्वास्थ्य कर्मीको रूपमा काम गरेको।
यहाँ चाहिँ अब सम्झना म्याडम चाहिँ सुरुमा चाहिँ के गर्नुभयो पार्टीमा गइसकेपछि त केही समय त हुन त उमेर पनि सानो थियो होला होइन?
हजुर, हामी थोरै छोटो समय नै मैले त्यहाँ कलाकारमा पनि गरेँ, विद्यार्थी सङ्गठनमा पनि गरेँ र एउटा विद्यार्थीको जिल्ला सम्मेलन थियो प्युठान जिल्लामा। जिल्ला सम्मेलनमा गएपछि त्यहीँबाट अब विद्यार्थीहरूलाई छनौट गरेर सेनामा पठाउनुपर्छ भन्ने भयो।
हजुर हजुर।
हामी हाम्रो नबिना दिदी, होलिका केसी नबिना दिदी, हामी लगायतको धेरै टिमलाई त्यहाँ सम्मेलनबाट छनौट गरेर लग्ने भन्ने भयो र हामी त्यहीँबाट छोटो समय गरेँ मैले, जे होस् 8-9 महिना जति जिल्लामा कलाकारमा पनि काम गरेँ, विद्यार्थीमा पनि काम गरेँ अनि सेनामा स्क्वाड हुँदै सेनामै गइयो।
त्यो तपाईँको माग थियो अथवा चाहिँ पार्टीले नै अब निर्णय गरिदियो तपाईँलाई?
पार्टीले हामीलाई एकदम रहर पनि थियो। अब मेरो हकमा त मलाई त जानु नै एकदम रहर थियो। मैले माग पनि गरिरहेको थिएँ मलाई सेनामा कहिले जाने हो कहिले जाने हो भन्ने टाइपको त्यहाँको लिडरहरूसँग पनि कुरा गरिरहेको थिएँ र पार्टीको पनि आवश्यकता त्यो बेला थियो, फेरि सेनामा जानुपर्छ भन्ने। त्यसमा नि महिला त झन् एकदम कम थियो। अब हामी हाइट साइट सबै भएको अथवा त्यो बेला त्यो चाहिन्न थियो, त्यही पनि फेरि झन् सेनै हुने खालको हुनुहुन्छ तपाईँहरू जानुपर्छ भन्ने नै थियो।
सुरुमा चाहिँ सदस्य नै बनाइयो होला होइन? यहाँहरू दुवैजना सदस्यबाटै त होला नि अगाडि बढ्नु भएको कि कस्तो हो?
सदस्यबाटै हो। उहाँहरूको त अब स्वास्थ्य कर्मीको त्यति बेला के थियो
के थियो त्यस्तो चाहिँ के ऱ्याङ्क गरिन्थ्यो?
यस्तो थियो त्यहाँ हाम्रो के थियो भन्दाखेरि पार्टीको चाहिँ साधारण शाखा उपशाखा के भन्ने थियो होइन।
हजुर
सुरुमा हामीलाई पार्टीको जिम्मेदारी दियो, त्यस पछाडि फेरि त्यहाँ जनमुक्ति सेनाको सङ्गठनात्मक संरचना हुन्छ होइन।
पदहरू पनि।
हजुर।
मलाई सुरुमै सेक्सन कमान्डर बनाएको जस्तो लाग्छ, मलाई ठ्याक्कै त्यति धेरै स्मरण त भएन होइन।
सिपाही नभएर सिधै चाहिँ?
हजुर हजुर हजुर, सेक्सन कमान्डर बनाएको जस्तो लाग्छ।
हजुर।
त्यसपछि क्रमशः जनमुक्ति सेनाको चाहिँ फर्मेसनहरू वृद्धि हुँदै गयो, हाम्रो चाहिँ जिम्मेवारी पनि बढ्दै गयो।
यहाँ त ब्यारेकमा पनि बस्नुभयो नि।
म बसेँ हजुर।
शान्ति प्रक्रिया टुङ्गिसकेपछि अवकाश लिएरै निस्किनुभयो कि यहाँ कस्तो?
हजुर, हो हो हो। अब यस्तो भयो, मूलत हाम्रो के भयो भन्दाखेरि हामी शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि माओवादी आन्दोलनभित्र विचलनको प्रक्रिया सुरुवात भयो र त्यो विचलनलाई रोक्ने प्रयत्न हाम्रो तर्फबाट हामीले धेरै गऱ्यौँ, तर विचलनलाई चाहिँ हामीले एक्लै गरेको प्रयत्नबाट सम्पूर्ण हिसाबले विचलन रोकिएन।
हजुर।
कि त हामी विचलनसँग सती जानु पर्थ्यो कि त विचलनका विरुद्ध विद्रोह गर्नु पर्थ्यो। हामीले विचलनका पछि हामी सती गएनौँ, हामी विचलनका विरुद्ध विद्रोह गऱ्यौँ र हामी त्यो फेरि जागिरी जीवनमा सहभागी नभएर राजनैतिक जीवनमा होइन, पुनः पुनः चाहिँ राजनैतिक जीवनमा होइन, सामाजिक रूपान्तरणको जीवनमा फर्कियौँ।
पुनः राजनीतिमा फर्किनु भयो। यहाँ चाहिँ अब सीता म्याडम त सेनामा चाहिँ यो शान्ति प्रक्रिया सुरु हुने बित्तिकै चाहिँ सेनाबाट राजनीतिक क्षेत्रतिर जानुभयो।
हजुर हजुर
यहाँ त अन्तरिम विधायिका बनाएर सिधै पार्टीले पठायो नि तपाईँलाई।
हजुर। म उता के अरे अब जिल्लाबाट सेनामा गएँ, सेनाबाट सिपाही हुँदै म क्रमशः नै गर्दै गएँ। पछि पछि युद्ध पनि चर्को हुँदै गयो र अब हाम्रो लडाइँको उसले पनि मलाई अब जे होस् अलिक स्टेपहरू छलाङमै विकास भन्ने जस्तो टाइपको भयो। फेरि म अब के अरे स्क्वाडमा हुने बेला त स्क्वाड सदस्य एफबिएल भन्दै हजुर सिपाहीबाटै गरेँ।
पहिले चाहिँ सदस्य सिपाहीबाटै बटालियन कमान्डर
अनि पछि पछिल्लो प्लाटुन संरचना बनेपछि बिचमा हुने अब एक स्टेपहरू क्रस गर्दै पनि मलाई कमान्डर बनाइयो। म भिसी भएन, यो बटालियन प्लाटुनमा गएपछि पल्टन भिसी नभएर एकचोटि हजुर प्लाटुन कमान्डर भएँ।
ए फड्काएर भनौँ न होइन, यहाँ फड्काउने कुरा चाहिँ
त्यसरी अब जे होस् पछिल्लो चरणमा आफूले पनि त्यसरी काम गर्दै गइयो। त्यो खालको मूल्याङ्कन पनि अब कमान्डरहरूबाट नेताहरूबाट त्यसरी गर्नुभयो र अब जे होस् कमान्डरको भूमिकामा रहेर काम गर्ने अवसर पाइयो धेरै।
त्यति बेला त चाहिँ अब चाहिँ आफूलाई मनपर्ने भनसुन गर्ने भन्दा पनि स्वतन्त्र रूपमै जसले काम गर्न सक्छ।
त्यो केही थिएन, फिल्डबाटै देखाउने हो। फिल्डबाट जसले राम्रो काम गर्यो अथवा त्यो अरू कुरा भन्दा पनि अब सेनामा त के हुन्थ्यो भने डे टु डे लडाइँमा हिँड्ने हो र लडाइँमा उसले कुशलता र उसको सहभागिता कस्तो छ र अब उसको लडाइँमा उसको टिमप्रति उसको कमान्ड कस्तो छ र टिमले उसलाई कति विश्वास गर्छ भन्ने कुराले नै निर्धारण गर्थ्यो। त्यहाँ कसैले स्वर सलाएर कसैले नेतालाई खुसी बनाएर भन्ने सम्भवै थिएन। त्यहाँ त अब रगतसँग खेल्ने कुरा हो, मृत्युसँग खेल्ने कुरा हो।
त्यस्तो टाइपको थिएन।
स्वीकार्ने कति स्वीकार्छ तल्लो पङ्क्तिले, कमान्डरलाई त विश्वास हुनु पऱ्यो नि, विश्वास भएपछि लडाइँ जित्ने हो। त्यसो भएको कारण कमान्डरलाई कति सदस्यले विश्वास गर्छ र कमान्डरले उसको योग्यता कति त्यहाँ सदस्यसम्म पुर्याउन सकेको छ, लडाइँमा कति कुशलता प्रयोग गरेको छ भन्ने कुराले निर्धारण गर्थ्यो। र मलाई हरेक जिम्मेवारीहरू पाउँदाखेरि मेरो सदस्यहरू एकदम खुसी हुनुहुन्थ्यो। त्यसरी नै गर्दै आयो र आउँदै गर्दा अब 63 62 सुरु भयो र अब शान्ति प्रक्रियामा सहभागी हुने प्रक्रियामा पार्टी अगाडि बढ्यो र बढिसकेपछि म भर्खरै ब्यारेक बसाल्ने सुरुवात हुँदै थियो, शान्ति प्रक्रिया सम्झौताहरू हुँदै थिए। तिलामा एउटा बटालियनको नेतृत्व गरेर मैले पनि बटालियनको क्याम्प निर्माण गर्ने लागिरहेको थिएँ। त्यति बेला अब अन्तरिम सरकार बन्ने समाचार अब त्यो हल्ला आइरहेको थियो बाहिर, हामीलाई त्यति अब थाहा हुने कुरो पनि हामी त पार्टीले दिएको जिम्मे
अन्तरिम सांसद
अन्तरिम सरकार बनाउने, अन्तरिम संसद बनाउने भन्ने त्यहाँ पार्टीको छलफल भइरहेको थियो, राजनीतिक छलफल, राजनीतिक वृत्तमा त्यस खालको हल्ला थियो। हामी त वार्ताहरूमा त्यस्तो सहमतिहरू भइरहेको थियो।
वार्ताको क्रममा है।
अनि अब उताबाट एकैचोटि खबर आयो, हाम्रो आस्था दिदी हुनुहुन्थ्यो बेपत्ता योद्धा पूर्ण पौडेलको जीवनसाथी, उहाँ हाम्रो बटालियन कमिसार अथवा ब्रिगेड भिसी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँलाई बोलाइयो अनि उहाँ जानुभयो।
ए,
अब मेरो त मलाई त्यो सोचेकै नै, कल्पनै गरेको नै कुरा, म एउटा ब्यारेकको एउटा कमान्डर, मलाई त्यो राजनीति फिल्डमा सांसद हुने भन्ने मेरो त कल्पनाकै कुरा थिएन।
कुन तरिकाले त्यसरी सिफारिस गरियो होला चाहिँ बुझ्नु भएन नि।
त्यो मलाई लाग्छ मैले देखाएको युद्धको एउटा कार्यकुशलता र मैले गरेको त्याग, जुन खालको हाम्रो अब हिजो जनयुद्धको सुप्रिम कमान्डर प्रचण्ड कमरेडको त्यो दिमागमा उहाँ त्यो एउटा छाप थियो जस्तो लाग्छ।
उहाँले नै सेलेक्ट गर्नुभएको त्यति बेला
उहाँले नै देशैभरि एउटा कसलाई कसलाई ल्याउने भन्दाखेरि
ए, केही सल्लाह लिएर होइन?
त्यसरी ल्याउनु भयो होला लिडरहरूसँग जस्तो लाग्छ। अब मलाई त तपाईँलाई पठायो, पार्टीले बोलायो, तपाईँ काठमाडौँ जानुहोस्, तपाईँ अब अन्तरिम सांसद हुने नाममा सिफारिस पर्नु भएको छ भन्ने कुरा।
त्यति बेला उसो भए म हुनु पर्यो, भनसुन गर्ने, मलाई यस्तो गर्नु पर्यो भन्ने केही हुँदैन।
हजुर, त्यो केही पनि थिएन। मलाई त त्यो अब उमेरले पनि म त्यस्तो त्यति परिपक्व, अब एउटा युद्धले मलाई परिपक्व बनायो भने त्यो त हामीलाई जिम्मेवारीले परिपक्व बनाइसकेको थियो, तर उमेरले म त्यति त्यस्तो सोच्ने खालको त्यो महत्त्वाकाङ्क्षा मेरो दिमागमा कहीँ पनि पलाएको थिएन।
त्यति बेला छैन।
अब सायद अब त्यो कुरा मैले जस्तै मेरो एउटा छुट्टै पहिचान छ मेरो जनयुद्धमा, मैले अब युद्धमा आफ्नो जीवनसाथीलाई सँगै गुमाएको कुरा, घाइते भएको कुरा र अब धेरै लडाइँहरूमा जुन योग्यतापूर्वक आफ्नो कुशलतापूर्वक आफूले कार्य अब जस आफ्नो भूमिका निर्वाह गरेका कुरादेखि ल्याएर अब यो कुराले नै अब हाम्रो त्यति बेलाको कमान्डरलाई त्यो पर्यो होला। अब केही साथीहरूबाट पनि सल्लाह ल्याउनु भयो होला, अब कहाँ कहाँ सल्लाह गर्नु त्यो त मलाई थाहा भएन।
हजुर,
एकैचोटि सम्झनालाई पठाइदिने भन्ने आएपछि फोन आयो अनि उसै दिन म हिँडेर भोलि बिहान काठमाडौँ पुगेर शपथ ग्रहण।
अनुभूति चाहिँ कस्तो भयो त्यति बेला जब तपाईँ सोच्दै नसोच्दै कल्पनाभन्दा बाहिरको कुरा?
मलाई त सरप्राइज भयो, म जान्न भन्थेँ होला सायद, म जान्न भन्न नै मन थियो मलाई। अब म कहाँ जाने, मेरो आफ्नो टिम, मलाई त एकदम त्यहाँ ऊ छ नि मेरो त, म एकदम 400-500 टिमको कमान्डर, मलाई त छुट्टै खालको पहिचान, छुट्टै खालको गर्व, म बिना मेरो साथीहरू कसरी बस्ला, म त्यस्तो हुन्छ क्या एउटा कमान्डरलाई त। साथीहरूलाई बिरामी भयो भने आफूलाई दुख्छ, साथीहरू अलिकति केही अप्ठ्यारो पऱ्यो भने आफूलाई समस्या भए जस्तो हुन्छ, त्यस्तो हुन्छ एउटा सेनाको कमान्डर भनेपछि। अब त्यस्तो बेलामा त्यत्रो साथीहरू छाडेर जाने भनेर खबर आउँदा यस्तो पुरै एकदम मलाई त सक जस्तो भयो। म जान्न अब भन्नु नै मन थियो जान्न, तर त्यो पार्टीले गरेको निर्णय मलाई मेरो साथीहरूसँगै रमाइलो लाग्थ्यो, मेरो टिमसँगै बिहानमा म के अरे हाम्रो पिटी परेडदेखि ल्याएर दिनभरिको दैनिकी रुटिनमा चल्थ्यौँ, यति रमाइलो जीवन जस्तो लाग्ने कि लडाइँमा जाँदाखेरि मृत्यु कति बेला त्यो कुरा पनि थाहा छैन, तर जीवन यस्तो रमाइलो यस्तो उत्साहपूर्ण हुने कि त्यो
अहिले जस्तो भएको भए जानलाई हामथाप हुने बेला हुन्थ्यो होला होइन?
अहिले त्यस्तो बेलामा अब म जान्न नै भन्छु जस्तो मलाई झसङ्ग जस्तो भयो। तपाईँ अब यहाँ आउनुहोस् कार्यालयमा भनेर खबर आयो, कार्यालयमा गएपछि तपाईँले त अब काठमाडौँ जाने रे।
त्यति बेलासम्म म अलिकति सन्दर्भ जोडिदिन्छु है त।
हजुर
सम्झ त्यति बेलासम्म के थियो भने माओवादी पार्टी एकदम एउटा फरक खालको पार्टी थियो होइन, जसले कार्यकर्ताको चाहिँ निष्पक्षतापूर्वक मूल्याङ्कन गर्थ्यो, नेताहरूलाई चाहिँ उनीहरूको क्षमताको आधारमा जिम्मेदारी दिन्थ्यो, पिछडिएको जाति लिङ्ग समुदायबाट निष्पक्ष ढङ्गले चाहिँ छनौट गर्थ्यो होइन।
हजुर हजुर,
त्यो चाहिँ पहिलो संविधान सभाको उम्मेदवार छनौटको प्रक्रियासम्म त्यो चाहिँ थियो होइन। उम्मेदवार छनौटको प्रक्रिया सकिसकेपछि त त्यहाँ चाहिँ त्यसको चाहिँ विचलनको प्रक्रिया करिब करिब सुरु भइसकेको थियो र माओवादी आन्दोलनको एउटा माओवादी आन्दोलन ठिक ट्र्याकमा भएको बेला कमरेड चाहिँ प्रचण्ड होइन, त्यति बेला यहाँ विशेष ब्युरोको इन्चार्ज हुनुहुन्थ्यो कमरेड विप्लव होइन।
हजुर,
मलाई लाग्छ कमरेड विप्लवको सिफारिस पनि हुनसक्छ जस्तो मलाई लाग्छ। मैले यद्यपि अहिलेसम्म सोध्ने कुराकानी त भएको छैन, किनकि त्यति बेला पार्टीको ब्युरो इन्चार्ज उहाँ नै हुनुहुन्थ्यो यहाँ।
कुराकानी भएको छैन।
र त्यसले के बताउँछ भन्दाखेरि त्यति बेला माओवादी पार्टी निस्वार्थपूर्ण तरिकाले निर्णय हुन्थ्यो होइन, कार्यकर्ताहरूलाई ठिक ठिक चाहिँ जिम्मेदारी दिने कुरा चाहिँ सोच्थे भन्ने कुराको एउटा बलियो प्रमाण पनि हो कि जस्तो लाग्छ मलाई।
निस्वार्थ निर्णय हुन्थ्यो। र अब त्यो पार्टीले जाने भन्यो, पार्टीले डिसिजन गर्यो भन्ने खबर आयो। अनि उहाँहरूले मलाई तुरुन्तै एक घन्टाभित्रै बिदाई गर्नुभयो। के अरे टिमलाई सबैलाई रोल कल बनाएर जानकारी गराउनु भयो। एकदम भाव विभोर नै भयो। हरेक कुराहरू फेरि यस्तो हुने रहेछ, सम्झिन लागेको हुने रहेछ कि। टिम पनि एकदम रुवाबासी भयो। म पनि त्यो अलिक 2-3 दिनपछि जानु पर्यो भए त्यो फरकै हुन्थ्यो होला।
एक्कासी भए।
एक घन्टाभित्र रेडी भएर दहबन पठाउने भन्ने भयो। अनि त्यस्तो भएपछि तुरुन्तै हाम्रो ब्रिगेड कमान्डर सन्तोष दाई हुनुहुन्थ्यो, उहाँले सब टिमलाई बोलाएर रोल कल गराएर त्यहीँबाट एक घन्टामा बिदाई गरेर एकजना दाइले हामीलाई बाइकमा दहबन पुऱ्याउनु भयो। फेरि दहबनबाट बटाले उसले डिभिजनले बिदाई गर्यो। काठमाडौँ गइयो। र अब यो पार्टीले त्यो बेलाको उहाँले भने जस्तै निष्पक्ष मूल्याङ्कनमा परेँ म। मेरो त कोही थिएन त्यहाँ, न कोही दाइ भाइ थियो न मेरो कोही थियो। त्यो निष्पक्ष मूल्याङ्कनमा हाम्रो यहाँका ब्युरो इन्चार्ज, अब त्यति बेलाको तत्कालीन ब्युरो इन्चार्ज विप्लव कमरेड, अब जिल्लाका केही साथीहरू सबै कता कता भयो होला नि सम्बन्धित ठाउँमा, त मलाई थाहा भएन। मैले त एक घन्टा अगाडि जानकारी पाएँ, एक घन्टा अगाडि गएँ, त्यही दिन नाइट चढेर काठमाडौँ गयो। अब भोलि पर्सि हामीले शपथ ग्रहण गऱ्यौँ।
अलिकति यहाँको अब यो चाहिँ प्रेम प्रसङ्ग र विवाहका कुरालाई पनि जोडौँ। यहाँ चाहिँ अन्तर्जातीय विवाह गर्नुभयो यहाँहरूले।
हजुर,
खास चाहिँ यहाँहरूको भेट कसरी भयो, त्यो दिनको अब त त्यो क्षणको चाहिँ अवस्था कस्तो थियो, अलिकति जानकारी पाउन यहाँहरूबाट।
कसले, सम्झनाजीले गर्ने हो कि मैले गर्ने?
जसले भन्दा पनि हुन्छ। यहाँ
यो त अब हाम्रो कस्तो थियो भने ठ्याक्कै हामीले लामो अब चिनजानको हिसाबले त हामीले उहाँलाई अब डाक्टर सबिन भनेरै चिन्थ्यौँ र हामीले एकदम हामी एउटै ब्रिगेडमा थियौँ र उहाँलाई अब हामीले दाई भनेर सम्मान गर्थ्यौँ।
एउटै टोलीमा हुनुहुन्थ्यो उहाँहरू? ए हजुर।
डक्टर भनेपछि त त्यहाँ त एकदम उहाँको भ्यालु फरक हुन्थ्यो उहाँहरूको हाम्रोभन्दा। अनि अब डक्टरहरू भन्ने अब त्यस्तो खालको हुने, अनि त्यसरी चिनिन्थ्यो। पछिल्लो चरण सुरुदेखि नै चिन्थ्यो, चिन्न त उहाँहरू सेनामा आउने बित्तिकै डक्टरहरू आए, डक्टरको लागि ल्याइयो भन्ने भयो। 4-5 जना उहाँहरू जानुभयो स्वास्थ्य कर्मीहरू, गएपछि अब डक्टरहरू आए भन्ने भयो। त्यति बेलादेखि नै हामीले अब उहाँहरूलाई चिन्यौँ र अब त्यो नजिकबाट चिन्ने कुरा सन्दर्भमा र विवाहसम्म आउने बेलामा त हाम्रो यो फरक परिवेशमा फेरि त्यो हाम्रो एउटा एकदम रहरले अथवा त्यो लामो समयदेखि हामी त्यो प्रेमकै लागि सहकार्य गरेर भन्दा पनि एकअर्का अब एउटा कमरेडको हिसाबले त हामी एकअर्कालाई चिन्ने नै थियौँ के अरे। पछिल्लो चरण अब म एउटा शहीद परिवार पनि थिएँ, फेरि सबै हिसाबले हाम्रो यो ले त्यो कस्तो खालको भन्ने भने अब हाम्रो केही साथीहरूले हामीलाई सहजीकरण गरिदिनु भयो।
ए उसो भए बिचमा मध्यस्थकर्ता भएर चाहिँ यहाँहरूको त्यसरी चाहिँ हो।
हजुर, गरिदिनु भयो।
त्यो शान्ति प्रक्रिया पछि थियो यो चाहिँ त्यो कुरा
तपाईँहरू
हो, शान्ति
प्रसङ्ग?
कुरा त अलिकति अगाडि ब्यारेकमै हुने बेला पनि अब उहाँलाई भने कि भनेन केही भन्नुभएको थियो कि थिएन, केही साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो।
प्रक्रियापछि
ए
अब जे होस् उहाँ पनि अविवाहित र अब एउटा फरक सोच र अलिक परिवर्तनकारी सोच भएको मान्छे, र म अब शहीद परिवार भए पनि अब उमेरले सबै हिसाबले अब त्यो सेनामा एउटा फरवार्ड कमान्डरको रूपमा सबैले बुझ्ने अब त्यो खालको थियो। भएपछि अब केही अभिभावकहरूले, मैले नाम पनि लेखाएको छु, विशेष त यो आज स्ट्याटसमा पनि लेखाएको छु, हाम्रो नबिना दिदी होलिका केसी, उहाँ पनि शहीद परिवार भएर पुनर्विवाह गर्नुभएको उहाँले।
ए
अनि हाम्रो अजयदीप दाई, उहाँहरूले अब तपाईँहरू गर्नुपर्छ र पात्र जस वातावरण उहाँहरूले सबिन र सम्झनाको विवाह गर्दा राम्रो हुन्छ भन्ने खालको उहाँहरू दुई बहिनीले कुरा गरेर हामीलाई सहजीकरण गरिदिनु भयो। र हजुर, अनि
विशेष उहाँबाटै कुरा चलेको रहेछ होइन? कसरी चाहिँ यहाँले चाहिँ त्यसरी मन पराउनु भयो अथवा चाहिँ सोच्नुभयो भनौँ न?
अब यस्तो छ, यो प्रेम कसरी पर्छ भन्ने कुरा अब ठ्याक्कै चाहिँ मलाई लाग्छ भन्न परिभाषित त गर्न सकिन्छ होला होइन, तर यसरी नै भयो भन्न चाहिँ अब यो अलिकति अप्ठ्यारै कुरा हो होइन।
हजुर हजुर।
तर यसमा हाम्रो सम्झनाजीले भने जस्तै केही प्रेरणादायी व्यक्तित्वहरू पनि हुनुहुन्छ। मेरो ठुली आमाको छोरा पनि हुनुहुन्छ अजयदीप शर्मा, उहाँ त्यति बेला चाहिँ युद्ध पत्रकारको रूपमा काम पनि गर्नुहुन्थ्यो होइन। उहाँ चाहिँ मेरो एउटा अभिभावक पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ होइन। उहाँहरूको पनि त्यसपछि फेरि मेरो सानैदेखि एउटा स्वभाव कस्तो भन्दाखेरि अलिकति समाजमा केही न केही नयाँ काम गर्नुपर्छ होइन, यो निरन्तरतावाला कामले मात्रै समाज बन्दैन चल्दैन भन्ने मेरो सोच पनि आइराख्ने। नत्र सामान्य हिसाबले हेर्ने बेला सम्झनाजीलाई बिहे गर्ने सन्दर्भमा हाम्रो फेरि समुदायको हिसाबले र जातिको हिसाबले पनि नमिल्ने होइन, त्यस्ता कैयौँ कठिनाइहरू थिए। ती सबै कुरालाई मैले फेरि छोडेर मूलत हाम्रो सम्झनाजीको एउटा विचारको दृढता होइन, त्यसपछि उहाँको चाहिँ एक्टिभिटी होइन, त्यसपछि सबै सबै कुराले मलाई प्रभावित गर्यो भनौँ न। त्यसपछि चाहिँ बिहे गर्ने सन्दर्भमा चाहिँ अब हाम्रो छलफल चल्यो। बिहे अलि पछि गरौँला भनेको थिएँ, फेरि अब गरौँ भन्ने भयो होइन। मैले चाहिँ सामान्यतया के मेरो सोच के थियो भने सम्झनाजीको चाहिँ अन्तरिम विधायिका भएपछि त्यस पछाडि त्यो कार्यकाल सकिएपछि गरौँला भन्ने थियो कि मेरो सोच होइन।
हजुर हजुर। ए हजुर।
त्यति बेला बिहे गर्दाखेरि फेरि समाजले अब यो यसले बिहे गर्दैन थियो होला, सांसद भएर बिहे गर्न सक्छ भन्ने मैले त्यस्ता ऐ कुरा मैले फेरि त्यही भएर पछि गरौँला भनेको थिएँ।
सांसद देखेर गरेको।
फेरि अब सम्झनाजीले ल ठिकै छ छिटै गरौँ भन्नुभयो, ठिक छ त भने मैले होइन। अब मूलत के हुन्छ भन्दाखेरि प्रेम भनेको यो दुई चाहिँ विपरीत चाहिँ लिङ्गहरूको बिचमा हुने एउटा चाहिँ भावनात्मक सम्बन्ध पनि हो होइन। आज सामाजिक अभियन्ताहरू, राजनीतिक कर्मीहरूको लागि एउटा चाहिँ विचारधारात्मक एकता पनि हो, भावनात्मक एकता पनि हो र समाजलाई प्रेरणा दिने विषय पनि हो होइन। त्यस सन्दर्भबाट हेर्ने बेला आज म अलिकति यहाँ सन्दर्भ यहाँ जोडी पनि हाल्छु होइन, तपाईँले पछि सोध्नु होला या नसोध्नु होला होइन।
हजुर हजुर।
हाम्रो बिहे गरेको 17 वर्ष पुगेको छ। यो सन्दर्भमा मैले चाहिँ हाम्रा अभिभावकहरू, हाम्रा आफन्तजनहरू होइन, जसले हाम्रो बिहेलाई सकारात्मक ढङ्गले सोच्नुभयो होइन, उहाँहरू सबैलाई म आजको दिनमा विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो विवाहलाई चाहिँ सामाजिक वैधता प्रदान गर्नको लागि चाहिँ आफ्नो जीवनको बलिदान गर्ने सबै शहीदहरूलाई पनि म विशेष स्मरण गर्न चाहन्छु, किनकि नेपालको यो सामाजिक रूपान्तरणको प्रक्रियामा नेपाल आमाका चाहिँ होनहार चाहिँ छोराछोरीहरूले आफ्नो जीवन बलिदान नगरेको भए समाजमा यो खालको विभेद अन्त्य हुने थिएन। यद्यपि अहिले पनि विभेद त छ समाजमा, तर विभेदको चाहिँ धेरै चक्र तोडिएको छ होइन। र म अलिकति यहाँ जोड्दैछु तपाईँलाई। र हाम्रो विवाहलाई हर तरिकाले चाहिँ सहयोग गर्ने होइन, हाम्रो परिवार, हाम्रो इष्टमित्र होइन, अहिले पनि धेरै नै माया गर्नुहुन्छ हाम्रो परिवारले, हाम्रो चाहिँ इष्टमित्रहरूले होइन। उहाँहरू सबैलाई यो एउटा ऐतिहासिक दिनको अवसरमा म सम्मान पनि गर्न चाहन्छु, सम्झिन्छु पनि होइन। हाम्रो पार्टी जसले हामीलाई एउटा विश्वास गरेर फरक फरक खालको चाहिँ अब जिम्मेदारी दिँदै आएको छ र हामीले सकेको जिम्मेवारी पुरा गर्दै पनि आइराखेका छौँ होइन। यस सन्दर्भमा हाम्रो पार्टीको महासचिव कमरेड विप्लव सी लगायत हाम्रो पार्टी पङ्क्ति र सबैलाई म विशेष आभार पनि दिन चाहन्छु। र हामीसँग दुईवटा बच्चा छन् अहिले, सुप्रिया र हाम्रो सुमित होइन।
अलि ठुलै भइसक्नु भएको छ।
उनीहरू छोरी 10 क्लासमा पढ्छिन्, छोरा चाहिँ 5 क्लासमा पढ्छन्।
हजुर
र हाम्रो परिवार एक ढङ्गले चाहिँ एउटा आफ्नै गतिमा अगाडि बढेको छ होइन। र हामी एउटा मैले तपाईँलाई एउटा भन्ने कुरा चाहिँ के छ भन्दाखेरि विवाहहरू विभिन्न प्रकारका हुन्छन्, विभिन्न प्रकृतिका हुन्छन् होइन। हाम्रो विवाह अलिकति फरक प्रकृतिको बिहे हो, त मूलत हाम्रो प्रेम बिहे नै हो होइन।
हजुर हजुर।
सबभन्दा पहिले प्रेम नै हो। फेरि बिहेको चाहिँ मूल चाहिँ बिहेलाई प्रेमलाई बिहेमा रूपान्तरण गर्ने मुख्य माध्यम भनेको प्रेम नै हो होइन। त्यस पछाडि आउँछ यो अन्तर्जातीय कुरा, अरू अरू कुरा होइन। प्रेमले चाहिँ सबै बन्धनहरूलाई तोड्छ होइन, विचारले सबै बन्धनहरूलाई तोड्छ, भावनाले सबै बन्धनहरूलाई तोड्छ, सही दृष्टिकोणले सबै बन्धनहरूलाई तोड्छ र यी सबैको संयोजन हाम्रो बिहे हो। म यो कुरा चाहिँ यहाँलाई भन्न चाहन्छु।
विशेष त अब त्यति बेला जनयुद्धकालमा विभेदका धेरै कुराहरू चाहिँ अब चाहिँ तोडिएका अथवा चाहिँ त्यो चाहिँ क्रमशः हट्दै गएको भन्ने कुराहरू हामी देख्न पाउँछौँ। र पछिल्लो चरणमा चाहिँ फेरि पुनः फर्किसकेपछि बन्धनहरू फेरि कसिँदै गएको र फेरि तिनी बिग्रिँदै भत्किँदै गएको र तपाईँहरूकै पनि अब विभिन्न जोडीहरू चाहिँ अब चाहे त्यो चाहिँ अन्तर्जातीय होस् अथवा चाहिँ चाहे फरक टाइपको विवाह होस् र ती फेरि पुनः तोडिँदै जाने, आएको आपसमा मिलापहरू नहुने, अब छुट्टिने छोड्ने अनेक समस्याहरू देखेका छन् भन्ने कुराहरू धेरै ठाउँमा सुनिन्छ। यहाँहरू चाहिँ अब अहिले पनि हेर्दाखेरि अब जस्तो सुरुवाती अवस्थादेखि थियो अहिले पनि त्यस्तै छ भन्ने चाहिँ परिचर्चा सुनिन्छ। जहाँ कतै अब चर्चा परिचर्चा अथवा चाहिँ कुरा सुन्दाखेरि अहिलेसम्म चाहिँ उदाहरणीय एउटा चाहिँ आदर्श जोडीको रूपमा र अहिले एक्स्ट्रा फरक टाइपले चाहिँ गर्नुभएको धेरै कुराहरू चाहिँ तोडेर चाहिँ यहाँ आउनुभएको उहाँहरूको चाहिँ एकदमै सफल र चाहिँ एकदमै उत्कृष्ट सम्बन्ध छ भन्ने सुनिन्छ। र खास कुरा केले प्रभाव पार्यो यो चाहिँ तोडिनुमा र चाहिँ यो चाहिँ राम्रो बन्नुमा
यस्तो यो मूलत यसमा दुईटा फ्याक्टरले काम गर्छ जस्तो लाग्छ। एउटा हाम्रो समाजको संरचना कस्तो छ भन्ने कुरा र त्यस पछाडि सम्बन्धित चाहिँ विवाहित चाहिँ जोडीको बुझाइको स्तर के छ भन्ने कुराले धेरै कुरा छिनोफानो गर्छ। सबभन्दा पहिले त प्रत्येक मानिसहरू समाजका उपज हुन् होइन, र समाजसँग प्रत्येक चाहिँ व्यक्तिहरूको अन्तर सम्बन्ध हुन्छ। र हाम्रो समाज के भयो भन्दाखेरि हामीले सामाजिक रूपान्तरणको जुन गति अगाडि बढाएका थियौँ त्यो गतिको प्रक्रिया बिचमा अवरुद्ध भयो। त्यो अवरुद्ध भएपछि समाजले खास गरी प्रगतिशील बाटो समात्ने सन्दर्भमा केही बाधा अडचनहरू आइपरे होइन, जसले प्रगतिशील हिजो जनयुद्धले विकास गरेका विभिन्न प्रगतिशील संस्कृतिहरू होइन, विचारहरू, बुझाइहरू आत्मसात गर्न सके, तिनीहरूको बिहेहरू जीवित भयो, तिनीहरूको वैवाहिक सम्बन्ध जीवित भयो, जसले हिजोको परिवेशमा विकसित भएका विचारहरू, बुझाइहरू, सांस्कृतिक आचरणहरूलाई आजको चाहिँ सामाजिक रूपान्तरणको प्रक्रिया अवरुद्ध हुने बेला आफूले आफूलाई बुझ्न नसकेर फेरि समाजको उल्टो दिशातिर आफूलाई उतैतिर समाहित गर्न पुगे। मलाई लाग्छ अधिकांश त्यस्ता बिहेहरू चाहिँ विघटन भएका छन् भन्ने मलाई लाग्छ होइन। र दोस्रो फेरि सम्बन्ध विच्छेदका अनेकौँ कारणहरू पनि हुन सक्छन् होइन, त्यसको व्यक्तिगत कारणहरू हुन सक्छन्, पारिवारिक कारणहरू हुन सक्छन्। त्यो पाटो त व्यक्तिगत पाटो भयो, तर मूलत त्यो पाटोभन्दा पनि हाम्रो समाजको पाटोलाई नै हामीले हेर्नुपर्छ, किनकि हामी सामाजिक रूपान्तरणको प्रक्रियामा लागेका अभियन्ताहरूले यो विषयमा अलिकति खोज अनुसन्धान पनि गर्नुपर्ने बेला भएको छ, यो के कारणले भयो भनेर। तर मैले मूलत दुई तीनवटा कारण हुनसक्छ भन्ने मेरो विश्लेषण छ।
के के हुन्छ?
त्यसमा सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि हामीले समाज परिवर्तन गरेको कुरालाई हामी संस्थागत हिसाबले विकास गर्न सकेनौँ र समाजमा त्यो भाष्य स्थापित गर्न सकेनौँ। खास गरी हामीले प्रगतिशील संस्कृतिलाई यो समाजको संस्कृति हो भन्ने भाष्य हामीले स्थापित गर्न सकेनौँ। यसमा मुख्य समस्या यही जस्तो लाग्छ। त्यसपछि दोस्रो समस्या फेरि के भयो त भन्दाखेरि राजनैतिक आन्दोलनमा एक प्रकारको विचलन आयो होइन, नेपालको राजनैतिक आन्दोलनमा एक प्रकारको विचलन आयो र त्यो विचलनको पराकम्पको रूपमा होइन सम्बन्धहरू पनि विघटन हुन थाले होइन। दोस्रो कारण त्यो जस्तो लाग्छ मलाई। तेस्रो कारण हाम्रो समाज अहिले पनि सामन्ती संस्कार, पुँजीवादी संस्कार होइन, उपभोक्तावादी संस्कारद्वारा ग्रस्त छ। यस्तो समाजको जन्जिरलाई तोड्ने कुरा फेरि विचारद्वारा र नयाँ संस्कृतिद्वारा मात्रै सम्भव छ होइन। र यो निर्माण गर्ने प्रक्रिया यो अनन्तकालसम्म चलिरहन्छ र यो चलाउने, यो चल्ने र यो प्रक्रियामा समाहित हुने, यो प्रक्रियामा हेलिन तयार हुनेहरूको लागि यो प्रक्रिया खास जटिल हुँदैन। तर यो प्रक्रियामा हेलिन तयार नहुने, नसक्नेहरूको लागि यो निकै कठिन कुरा पनि यो सांस्कृतिक रूपान्तरणको कुरा। यी तीनवटा कारण मूलभूत कारण हुन् भन्ने मेरो विश्लेषण छ।
जति खुल्ला र चाहिँ आफ्नो सम्बन्धको बारेमा चाहिँ स्पष्ट रूपमा चाहिँ भन्न सक्यो त्यति चाहिँ सम्बन्ध दिगो हुने अथवा चाहिँ कसै कसैले चाहिँ लुकाएको खुलेर नभनेको पनि देखिन्छ होइन। हाम्रो चाहिँ यो चाहिँ परिवार हो, हामी चाहिँ योबाट आएको योबाट आएको भन्ने चाहिँ विभिन्न कुरा गर्दाखेरि पनि त्यो गर्बाट नगरेको सुनिन्छ।
हो होइन, त्यसमा
त्यसले चाहिँ भित्र रूपमा केही रहेको छ, केही न केही रह्यो, केही न समस्या छ भन्ने।
त्यो छ यस्तो। त्यसका पछाडि पनि दुईटै फ्याक्टर छ। एउटा हाम्रो समाज कस्तो छ भन्दाखेरि खास गरी दलित बनाइएको होइन, तल्लो जाति बनाइएको, हेपिएको चाहिँ वर्गलाई अपहेलित ढङ्गले हेर्ने चाहिँ एउटा सामाजिक संरचना थियो र अहिले पनि यथावत छ। त्यो भएपछि मानिसले आफ्नो जात लुगाउन थाले होइन। त्यस पछाडि किनकि आफ्नो जात भनेपछि त्यो समाजले अपहेलित गर्ने अहिले पनि कैयौँ बालबच्चाहरूलाई होइन, दलित समुदायका बालबच्चालाई अहिले हामीले श्रमिक समुदाय भन्ने गरेका छौँ होइन, आफ्नो घरमा पस्न दिँदैनन्, पानी अब उनीहरूले पानी छुन दिँदैनन् होइन। यस्ता कैयौँ जटिलताको कारणले पनि मानिसहरूले आफ्नो जात लुकाएको कुरा हो। तर के हुँदो रहेछ भन्दाखेरि हामीले हाम्रो यथार्थलाई समाजमा अन्तर्घुलित गर्न सक्नुपर्छ होइन। हामीले हाम्रो चाहिँ अन्तर सम्बन्धलाई समाजसँग जोड्न सक्नुपर्ने रहेछ, हामीले हाम्रो विचारलाई समाजसँग जोड्न सक्नुपर्ने रहेछ, हामीले हाम्रो संस्कृतिलाई समाजसँग जोड्नुपर्ने रहेछ। जब हामीले हाम्रो संस्कृतिलाई समाजसँग जोड्न सक्छौँ त्यस पछाडि हाम्रो संस्कृतिलाई समाजले स्वीकार गर्छ।
हाम्रो संस्कृतिलाई समाजसँग पनि जोड्न नसक्ने र समाजसँग पनि जोडिन नसक्ने, समाजको संस्कृतिसँग पनि जोडिन नसक्ने, हामीले हाम्रो संस्कृति पनि जोड्न नसक्ने। त्यो भएपछि के हुन्छ भन्दाखेरि त्यो मानिस असामाजिक हुन्छ। जब मानिस असामाजिक हुन्छ त्यसको पारिवारिक विघटनको प्रक्रिया सुरु हुन्छ, त्यसको सामाजिक विघटनको प्रक्रिया सुरु हुन्छ। यही सेरोफेरोबाट खोज्नुपर्छ होला।
समाजमा अथवा विशेष त तपाईँ ब्राह्मण परिवारबाट आउनुभएको चाहिँ व्यक्ति हुनुहुन्छ र चाहिँ कतिको गाह्रो भयो यो चाहिँ सबै कुराहरू चाहिँ सबैले स्वीकार्नको लागि, सहज हुनको लागि त्यस्तो अवस्था थियो कि थिएन, अप्ठ्यारो भयो कि भएन?
निश्चित रूपमा केही अप्ठ्याराहरू कठिनाइहरू थिए होइन, तर मलाई मैले अघि तपाईँलाई एउटा स्मरण गराएको थिएँ। मलाई चाहिँ सबभन्दा पहिले स्वीकार्नुभयो मेरो मामा हुनुहुन्थ्यो, अधिवक्ता हुनुहुन्थ्यो हरिप्रसाद शर्मा, उहाँ अहिले दिवंगत पनि हुनुभयो होइन। उहाँ चाहिँ काठमाडौँको सर्वोच्च अदालतमा वकालत गर्नुहुन्थ्यो होइन।
हजुर।
त्यति बेला उहाँ खुसी भएर हामीलाई उहाँको आफ्नै ल फर्ममा उहाँका चाहिँ साथीहरूसहित हामीलाई उहाँले चाहिँ स्वागत गर्नुभयो र बधाई पनि दिनुभयो होइन। पहिलो चाहिँ पारिवारिक वैधता त्यहाँबाट प्राप्त भएको चाहिँ थियो मेरो जेठो मामा होइन।
हजुर।
त्यस पछाडि अरू चाहिँ दोस्रो पारिवारिक वैधता मेरो चाहिँ के अरे मेरो चाहिँ दिदी भिनाजु होइन हरूबाट चाहिँ मेरो चाहिँ पारिवारिक वैधता त्यहाँबाट प्राप्त भएको थियो।
हजुर।
त्यस पछाडि मेरो आमाबाट पारिवारिक वैधता प्राप्त भएको थियो।
सहजै उहाँले चाहिँ
मैले कल्पना पनि गरेको थिइनँ कि मेरो आमाले अब सम्झनाजीलाई सजिलै घर बोलाएर घर भित्र्याउनुहुन्छ र उहाँलाई टिको लगाइदिनुहुन्छ वा उहाँले पकाएको खानुहुन्छ भन्ने मलाई कल्पना थिएन। तर मेरो आमाले चाहिँ त्यो सजिलै स्वीकार्नुभयो होइन। मैले आमालाई फेरि बिहे गर्नुभन्दा पहिले पनि भनेको थिएँ होइन, मैले यस्तो यस्तो मान्छेसँग मैले बिहे गर्दैछु, त्यसलाई चाहिँ तपाईँले अप्ठ्यारो नमान्नु होला भनेको थिएँ।
हजुर
अनि आमाले सकभर त्यस्तो नगर्दा राम्रो हुन्थ्यो भन्नुभएको थियो। पछि मैले गर्छु भनेपछि ठिक छ गरोस् बाबु भनेर पनि भन्नुभएको थियो होइन। मेरो आमा अलि बढी नै प्रगतिशील हुनुहुन्थ्यो जस्तो लाग्छ म अहिले हेर्ने बेला होइन।
उमेरको हिसाबले त्यति धेरै भए पनि है
हो त्यति बेला पनि त्यो खालको चाहिँ सोच मेरो। अनि बुवासँग त बुवा अलिकति बिरामी हुनुहुन्थ्यो, बुवासँग हाम्रो सम्झनाजीको चाहिँ अब भेट पनि हुन पाएन, बुवाको चाहिँ डेथ भयो होइन। त्यसपछि हामीलाई अहिले पनि मेरो चाहिँ दिदीहरू भिनाजुहरू होइन, मेरो परिवारहरू होइन, इष्टमित्र सबैले त्यस्तो खालको चाहिँ जाति विभेद गरेको जस्तो मलाई अनुभूति अब भएको चाहिँ छैन होइन। अब बरु चाहिँ गाउँमा परिवेशमा समाजमा होइन अरूले चाहिँ अवहेलित गर्ने अब कोसिस गरे पनि मेरो परिवारले मेरो आफन्तहरूले हामीलाई डिफेन्स गर्नुभयो। फेरि एउटा त्यो अर्को फेरि यो समाजको कस्तो रहेछ भन्दाखेरि जहाँ चाहिँ चेतना कमजोर हुन्छ होइन, जहाँ अलिकति निमुखाहरू बस्छन् होइन, अशिक्षित हुन्छ होइन, त्यस्ता मानिसहरूलाई हेप्ने कुरा हुन्छ होइन।
अशिक्षित भयो
जो चाहिँ विचारात्मकले अलिकति परिपक्व हुन्छ, चेतना अलिकति माथि हुन्छ होइन, उसलाई चाहिँ सजिलै हेप्न पनि अलिकति अप्ठ्यारो हुन्छ होला भन्ने मेरो अनुमान। यस्तै केही कारणले सायद हामीले त्यो खालको अवहेलना सहनु परेको छैन र मलाई लाग्छ हाम्रो जीवनकालभरि त्यो सहनु पर्ने छैन, किनकि हाम्रो परिवारले हामीलाई एक्सेप्ट गरेको छ, हाम्रो समाजले हामीलाई एक्सेप्ट गरेको छ, हाम्रो इष्टमित्रहरूले हामी सबैलाई एक्सेप्ट गरेको छ,
त्यसपछि त कुनै गाह्रै भएन।
त्यो जटिलता छैन। त्यस कारणले हाम्रो सम्बन्ध बिग्रिँदैन अब चाहिँ होइन। अरू अरू कारण चाहिँ हुन सक्छन्, आउन सक्छन् होइन, हाम्रा पारिवारिक जटिलताहरू आउन सक्छन्, तर यो अन्तर्जातीय कारणले हाम्रो सम्बन्ध हाम्रो बिग्रिँदैन भन्ने मेरो निष्कर्ष छ।
यहाँ अलिकति सम्झना दिदीसँग कुरा जिज्ञासा राखेँ मैले। यहाँ त अब विशेष त त्यसभन्दा अगाडि खासै चाहिँ त्यसरी प्रेम सम्बन्ध पनि नभएको, अरू चाहिँ आफन्तहरू मार्फत अथवा आफ्ना नजिकका चाहिँ मान्छेहरू मार्फत कुरा चलाउँदा एउटा ब्राह्मण परिवारबाट आएको, आफू चाहिँ दलित परिवारबाट गएको, पछि समस्या पो भइहाल्छ कि यो चाहिँ निर्णय नलिहालौँ कि जस्तो चाहिँ त्यति बेला चाहिँ सोच्नु सोच्नु भएन त्यो आयो।
त्यो सोच एकदम ऊ नै भयो, मैले धेरै उतार चढाव नै भयो, यो गर्नु हुँदैन होला जस्तो नै लाग्ने धेरैचोटि त्यस्तो क्वेसनहरू म भित्र आइरहेको थियो। उहाँहरूले पात्र भनेर मलाई भनेपछि तपाईँहरूको एकदम सबै हिसाबले तपाईँहरूको स्पिड, अब राजनीतिक चेतना सबैले तपाईँहरू एकदम योग्य हुनुहुन्छ भन्ने टाइपको उहाँहरूले मलाई भनिराख्ने। अनि भन्दाखेरि मलाई एकदम त्यो कुराले झस्काउने कि तपाईँले भने जस्तै ओहो गर्ने त हो। अब हामी एउटा जनयुद्धको उसले त त्यो धेरै कुरा सोध्न दिन्न थियो, किनभने हामी कुनै जातको मान्छे होइनौँ जस्तो लाग्थ्यो कि हामी त एकदम क्रान्तिकारी योद्धा हौँ, हामी कुनै जातको कुनै वर्गको अथवा कुनै त्यस्तो खालको हामी विवाह गर्दाखेरि गाउँमा छानिन्छ नि धनीको छोरो हो कि गरिबको छोरा हो कि कुन जातकी छोरी हो कुन जातको छोरो हो, त्यो पढिया छ कि के छ त्यो सोधिन्छ नि गाउँमा।
त्यति बेला है। पढाइ लेखाइ कति के कति।
अब त्यो खालको त हाम्रो कन्सेप्टमै थिएन।
हजुर
हामीलाई के मात्रै हुन्थ्यो भने त्यो मान्छे क्रान्तिकारी छ कि छैन, त्यो मान्छेको दिमागमा परिवर्तनशील सोच छ कि छैन, त्यति दुई तिनवटा कुराले मात्रै हामीलाई तर्साउने हो त्यो बेला। र अब भोलि घर जाउँला बसौँला अथवा त्यो परिवारले मलाई भित्र जान दिए त्यो कुरा पनि दिमागमा थिएन त्यो बेला। के थिएन भने हामी त यही लड्ने हो, यही मर्ने हो र हामी आजीवन यो परिवर्तनको यात्रामा हिँडिराख्ने हो र हामीलाई यो सामाजिक अवरोधहरू धेरै होला भन्ने मलाई त्यो कुरा त धेरै लागेन। कुरा के लाग्थ्यो भने मलाई एकदम कोही अप्ठ्यारो त आउने हो कि, त्यो अलिकति हुँदै हुन्छ नि अब बाहुनवादी सोच भन्ने त्यस्तो कुराले चाहिँ बेला बेला झस्काइराख्थ्यो। तर अब पछि साथीहरूले पनि कुरा गर्दै जानुभयो, उहाँ र हामी पनि अब सहकार्य भन्नाले एकअर्कालाई बुझ्दै गयौँ। र बुझ्दै जाँदाखेरि अझ मैले उहाँलाई लास्ट छलफल पनि माग गरेँ। हाम्रो अजय दाईले मलाई अब तपाईँ अलि हामी अलमल गरे जस्तो भयौँ, गर्नु त हामी एकअर्कालाई मन पराउने प्रक्रियामा त बढ्यौँ अगाडि, तर अलि अलमल जस्तो त्यो ढुक्कसँग डिसिजन ल्याउन नसक्ने जस्तो बनिराख्यो क्या।
हजुर, बस लामै भयो।
त्यस्तो भएपछि अजय दाई उहाँ काठमाडौँ पुग्नुभयो मलाई भेट्न। अनि काठमाडौँ गएर दाईले भन्नुभयो के कुरामा कन्फ्युजन छ तपाईँलाई, डिसिजन गरेर विवाह गर्नेतिर अगाडि बढ्नुहोस् न त भन्ने टाइपको कुरा गरेपछि होइन भोलि केही धोका हुने हो कि अथवा त्यस्तो केही हुने हो कि अथवा उहाँ कस्तो खालको मान्छे हो खासमा मैले नजिकबाट बुझेको छैन भन्ने कुरा उहाँलाई गरेपछि त्यसो भए दाङमा एकचोटि भेट गर्ने मिलाउनु त भन्नु कुरा गर्नुभयो। म दाङ आएँ, उहाँ ब्यारेकमै कमान्डर हुनुहुन्थ्यो। त्यति बेला नि मैले उहाँलाई त्यही क्वेसन गरेँ, अरूमा केही पनि छैन, तपाईँ आफूमा आफै तपाईँ योग्य हुनुहुन्छ, म मेरो ठाउँमा आफ्नो ठाउँमा म छु, त्यो आफ्नो आफ्नो कुरा व्यक्तिगत कुरा हुने भएर तपाईँ र हामीले विवाह गर्दा पनि फरक पर्ने केही पनि छैन। तर समस्या के होला भने अहिले गरिहालौँ भनेर गर्ने, भोलि पश्चाताप हुने खालको त छैन तपाईँका भन्ने कुरा मैले उहाँलाई गरेपछि अनि अगाडि पनि भन्नुभयो, त्यही कुरा भन्नुभएको थियो उहाँले, म अब आफैबाट रूपान्तरण गर्नको लागि प्रयत्न अथवा त्यो आफै रूपान्तरण हुनुपर्छ, आफैबाट रूपान्तरण गर्नुपर्छ भनेर यो राजनीतिमा यो पार्टीमा लागेको मान्छे हुँ र मैले आफैलाई बदल्न चाहने कुरा हो। तपाईँसँग कुनै स्वार्थको कारणले तपाईँलाई केही ल्याउला खाउला भनेर भएको कुरा पनि होइन। अब साथीहरूले पनि सहजकरण गरिदिनु भयो र म आफूलाई पनि उहाँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ भन्ने लाएर गरेको कुरा। तपाईँलाई इच्छा लाग्छ भने गर्नुहोस्, लाग्दैन नगर्नुहोस् भन्नु उहाँले। अनि त्यो भनेपछि अब ठिकै छ, उहाँमा त्यो छैन भन्ने लाग्यो क्या मलाई, त्यस्तो खालको अब गलत खालको चिन्तन छैन भन्ने कुरा बुझेपछि हामी अब विवाह गर्ने, तर अब कति बेला गर्ने भन्ने भएन। 1-2 वर्ष नै हामी फोन गर्ने, अब चिठी सिठी लेख्ने, एकअर्कालाई बुझ्ने अवधि नै रह्यो। र त्यो पछाडि गरियो र गरिसके पछाडि हामीले अब यो 17 वर्ष पार गऱ्यौँ। जुन कुरा अब त्यही कुरा मैले अहिलेसम्म अनुभूत गर्न जस पाएन।
यहाँहरूको चाहिँ अब त्यो जो विवाहको कुरा हो त्यो चाहिँ यहाँ अन्तरिम विदाई हुँदाखेरि नै यहाँहरूको विवाहको कुरा सुनाउनु भयो।
हजुर
कस्तो खालको विवाह भएको थियो त्यति बेला? त तपाईँहरूले जनवादी भन्ने चाहिँ विवाह हुन्थ्यो भन्ने सुनिन्छ, कस्तो खालको थियो?
हजुर, जनवादी विवाह हामी अब जनयुद्धदेखि जनवादी विवाहहरू लडाइँको राप तापको बिचमा पनि अब विवाहहरू भए र विवाह हुने साथीहरू अब उतिखेर लडाइँको 2-4 महिनामा शहीद हुने, अब मैले पनि त्यो भोगेर आएँ। मैले विवाह गरेको पहिलो विवाह 7 महिनापछि उहाँ अब मेरो एउटै फिल्डमा लडाइँमा शहीद पनि हुनुभएको थियो, त्यो पनि मेरो जनवादी विवाह नै थियो। र त्यस्तै थुप्रै अब युद्धको केन्द्रीकरणको बेलामा, प्रशिक्षणको बेलामा कुनै कार्यक्रममा हजुर त्यस्तो जनवादी विवाह नै थियो हजुर।
7 महिनामा भन्नुभयो होइन, भन्नाले जनवादी त्यस्तै बिहे भएको थियो। ए
अनि त्यस्तो जनवादी विवाहहरू युद्धको बेलामा फरक टाइपको यस्तै भेला सम्मेलन कार्यक्रमहरूको बेलामा विवाह गर्ने, वैधानिकता दिने र पार्टीलाई
अझै लडाइँमै चाहिँ उहाँ चाहिँ सायद अघिल्लो पटकको कुराकानीमा हामी कुरा पनि गरेका थियौँ होला, खारामा भन्नुभएको थियो होइन यहाँले, सायद धेरैले चाहिँ सम्झिनुहुन्छ उहाँको नाम जलन, सायद जलन भनेर धेरै कमान्डरहरूले भनेको सुन्छु उहाँ चाहिँ यस्तो यस्तो हुनुहुन्थ्यो भने नजिकै कमान्डर।
हजुर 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 शहीद जलनसँग हामीले अब त्यहाँ पनि जनवादी विवाह नै गरेको थियौँ। त्यो एकदम लडाइँको बेलामा हाम्रो एउटा कार्यक्रममा भएको थियो, उहाँ शहीद हुनुभयो र त्यो अनुभूति एउटा खालको भयो।
हजुर
धेरै साथीहरूले त्यस्तो खालको विवाह गर्नु पनि भएको थियो, म पनि त्यहाँ सहभागी भएर उहाँ र हामीले गर्ने बेलामा शान्ति प्रक्रिया सुरु भइसकेको थियो। तर शान्ति प्रक्रियाको कुराले अब अरू साथीहरूले कसले के सोच्यो त्यो अब हामी अथवा यो अर्को प्रक्रियामा गइसक्यौँ भन्ने पनि केही साथीहरूले त लागेको थियो होला। तर हामीलाई के थियो भने अझै पनि युद्धमा छौँ अथवा यो जे होस् फरक खालको युद्धमा छौँ, शान्ति प्रक्रियामा वैचारिक लडाइँमा यो प्रतिक्रियावादी सत्ताका अवशेषहरूलाई अझै मेटाउनको लागि अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले हामीले जुन पहिचानबाट हामी आएको छौँ त्यो पहिचानमा नै विवाह गर्नुपर्छ भन्ने टाइपको हाम्रो सोच भयो। र अब जनयुद्धको बेला के हुन्थ्यो भने पहिला अब हामी एकअर्कालाई विवाह गर्ने सहमति इच्छा भएपछि हामीले एउटा निवेदन लेख्नु पर्थ्यो पार्टीलाई र पार्टीले स्वीकृति दिनु पर्थ्यो र पार्टीले तोकिदिएको मितिमा र कार्यक्रममा हामीले विवाह गर्नु पर्थ्यो। त्यही प्रक्रियामै हामीले यो 64 सालमा गर्दा पनि सार्वजनिक ठाउँमा एउटा सार्वजनिक कार्यक्रममा म त्यति बेला एउटा सरकारको विधायक, अन्तरिम विधायकको रूपमा एउटा जिम्मेवारीमा पनि थिएँ, उहाँ कमान्डर हुनुहुन्थ्यो। हामीले चाहेको भए अब पैसा खर्च गरेर अब ठुलो रेस्टुरेन्टहरूमा गएर अथवा पार्टी प्यालेसहरूमा गएर अथवा दुवै परिवारहरू सहभागी हुन सक्ने परिवारलाई सहभागी बनाएर अब जस्तो खालको बिहा गर्न पनि सकिन्थ्यो होला। अब जस्तो अगाडि हामी अनौपचारिक कुरा पनि गरेका थियौँ, सकिन्थ्यो नै। तर हामीलाई के थियो भने हामीले दिने सन्देश, हामीले गर्ने कार्य यसले जनतालाई केही सिकाओस्, हामीले भट्किलो गर्न हुन्न, दाइजो प्रथाको अन्त्य गर्नुपर्छ र प्रगतिशील समाज रूपान्तरणमा एउटा जस अर्को योगदान गर्नुपर्छ भन्ने थियो हामीलाई। र त्यही अनुसार नै हामीले जे कपडा लाएको थियो त्यही कपडामा मञ्चमा बस्यौँ। अहिले पनि लाग्छ उहाँहरूले हाम्रा सिडिओदेखि ल्याएर थुप्रो त्यहाँ कर्मचारीहरू उपस्थित हुनुभएको थियो, उहाँहरूले पछि भन्दै पनि हुन्थ्यो अरे एकदम यो विवाहको तरिका त एकदम राम्रो गर्नुभयो नि भन्नुभयो, तर कोहीले फेरि सांसदको विवाह त यो त भएन भन्ने कुरा पनि गर्नुभयो भनेर भन्नुहुन्थ्यो। हामीलाई के कुराले प्रेरित गरेको थियो भने जनयुद्धले जुन हामीलाई सिकाएको थियो नि, जात विभेदको अन्त्य गर्नुपर्छ, समाजमा भएका जो भारी भरकम संस्कारको अन्त्य गरेर जनवादी संस्कार लागू गर्नुपर्छ, प्रगतिशील संस्कार लागू गर्नुपर्छ भन्ने जुन मान्यताले हामीलाई प्रेरित गरेको थियो, त्यो मान्यता अन्तर्गत हामी प्युठान जिल्लाको पुडीखोला क्याम्पसमा एउटा बगैँचामा सबै नेताहरूलाई निम्ता गरेर जनतालाई बोलाएर हामीले एउटा विवाहलाई वैधानिकता दिएको थियौँ। एकदम गर्व नै लाग्छ, पश्चाताप छैन। हामीले जे गऱ्यौँ हाम्रो त्यो कुराले त्यहाँ प्युठानमा एउटा गाडी एक्सिडेन्ट भएर एउटा गाउँ नै पुरुषविहीन हुनुभएको थियो। त्यो महिला दिदीबहिनीहरूले एकदम मलाई आएर अँगालो मार्दै रुँदै पनि गर्नुभएको थियो कि, किनभने यो समाज कस्तो छ भने महिलाले दोस्रो विवाह गर्नुहुन्न। त्यसमा पनि अब जो एउटा श्रीमान बितिसकेपछि महिलाहरूलाई, अरे श्रीमती बितिसकेपछि महिला पुरुषहरूलाई जसरी सबैले खोजिन्छ क्या केटी, त्यो फल्नु ठाउँमा छ है तँलाई विवाह गर्नको लागि यस्तो छ, आफन्तभरि लागेर खोजिन्छ। तर महिलालाई कहाँ सचेत गराइन्छ भने यसले केही गरी विवाह नगरोस्, केही गरी कुनै केटासँग नजिक नपरोस् र आफन्तहरू सबैले पनि यसलाई विवाह नगर्ने प्रेरित कसरी गर्ने भन्नेतिर यो समाजको त्यस्तो खालको हुन्छ। अब त्यो पीडा बाध्यताहरूको बिचबाट सामाजिक एउटा बन्धन कैदमा महिलाहरू धेरैले आफ्नो एउटा जवानी उमेरहरूलाई पनि एउटा त्यो मानसिक उमा बदलेर एउटा टर्चरको रूपमा बदलेर आफूलाई त्यो कैद गराइराख्नु भएको छ कि। त्यसको बिचमा मैले त्यहाँ विवाह गर्नुको उद्देश्य पनि त्यहाँ त्यो थियो कि केही सन्देश जाओस्। त्यहाँ थुप्रै एकल महिलाहरूले, एकदम सानो सानो उमेरका एकल महिलाहरूले पनि आफ्नो जीवन अझ यस्तो सामाजिक घेराबाट बन्धनमा एकल रूपमै बिताइराख्नु भएको छ, उहाँहरूलाई केही प्रेरणा मिलोस् भन्ने उद्देश्यले नै मैले त्यहाँ त्यो ठाउँ रोजेको थिएँ।
एकल रूपमै बिताउनु विवश होइन।
र
त्यसमा पनि अझ यहाँले चाहिँ अघिल्लो अन्तर्वार्तामा सायद भन्नुभएको पनि थियो क्या हो चाहिँ यहाँको चाहिँ सासू अथवा चाहिँ पूर्व चाहिँ पहिलेको आमा होइन, उहाँहरू पनि जानुभएको थियो भन्नुभएको थियो है।
हजुर हजुर आमा बुवा आउनुभयो, विवाह जानुभयो। हामी अहिले पनि एकदम आमा बुवासँग जाने आउने भेटघाट गर्ने,
उहाँले नै एक प्रकारले चाहिँ अब तपाईँले चाहिँ बिहे गराउने सहयोग गर्नुभयो।
त्यो कुरा म यहाँ जोड्छु अलिकति है त, सम्झनाजीले पनि भन्नुभयो होइन, त्यो सन्दर्भको कुरा जोड्नुभयो।
हजुर हजुर।
अहिले पनि हामी यस्तो चाहिँ छौँ कि उहाँहरूको परिवारसँग बुहारीको सम्बन्ध र छोराको सम्बन्धको रूपमा छ।
विवाह पार्टी हाम्रो जे सबैमा।
र अहिले कैयौँ चाहिँ माओवादीका साथीहरू दोस्रो बिहे गरेका छन्, अरू अरू बिहे गरेका छन्, तिनी फर्केर पनि जाँदैनन् होइन। अझ कैयौँले त के गरेका छन् भन्दाखेरि श्रीमती शहीद भएका छन्, तर त्यो श्रीमतीको नाउँमा ल्याएर पैसा खाएका छन्, तर ससुराल भेट्न जाँदैनन् होइन। यस्ता खराब मानिसहरू पनि छन् होइन। तर हाम्रो सम्बन्ध अहिले पनि तपाईँ उहाँ गएर उहाँहरूसँग बुझ्न सक्नुहुन्छ कि उहाँहरूको बारेमा तपाईँको बुझाइ के छ भनेर बुझ्न सक्नुहुन्छ, उहाँहरूसँग पनि तपाईँले अन्तर्वार्ता लिन सक्नुहुन्छ होइन। यो समाजमा के छ भन्दाखेरि यी सबै मान्छे उस्तै हुन्। अझ माओवादीको सन्दर्भमा म यहाँ अलिकति यहाँ जोड दिन चाहन्छु, यो माओवादी सबै उस्तै हुन् भनेर चाहिँ माओवादीलाई बदनाम गर्ने गिरो हो नेपालमा छ अहिले। हामी के भन्छौँ भन्दाखेरि माओवादी सबै उस्तै होइनन्, केही खराब मान्छेहरू चाहिँ, केही माओवादीहरू खराब मान्छेमा बदलिएका हुन् होइन, केही मान्छेहरूले गल्ती गरेका हुन्, तर बहुसङ्ख्यक माओवादीहरू अहिले पनि के छन् त भन्दाखेरि आफ्नो चाहिँ वर्गप्रति, आफ्नो निष्ठाप्रति, आफ्नो आचरणप्रति, आफ्नो लक्ष्यप्रति, आफ्नो सपनाप्रति सबै दृढ छन् होइन। यो भाष्य हामीले समाजमा फेरि पुनर्स्थापित गर्नुपर्नेछ समाजमा होइन। हामीले यो समाजलाई नयाँ ठाउँमा पुर्यायौँ होइन। त्यो चाहिँ तपाईँको अहिले यहाँ राजनीतिक प्रसङ्गमा यहाँ जोडिहाल्छु तपाईँलाई होइन, किनकि समय पनि अलिकति हामी घर्किँदैछ होइन।
अहिले मान्छेहरू चाहिँ सांसद बनेका छन्, मन्त्री बनेका छन्, निजामती कर्मचारीमा प्रवेश गरेका छन्, आर्मीमा अफिसर भएका छन्, पुलिसमा अफिसर भएका छन्, सबैमा भएका छन्। मान्छे मजाले बोल्न पाए त्यो कसले ल्याइदिएको हो? त्यो हामीले ल्याएको हो, हामी लडेर प्राप्त गरेको हो, होइन? हामी अहिले कुन ठाउँमा छौँ, हामीले के गरिरहेका छौँ, त्यो अर्को पार्ट हो है। तर यो समाजलाई समावेशी बनाउनको लागि, यो समाजका चाहिँ क्षमताहरूलाई ठिक ठाउँमा प्रयोग गर्नको लागि र यो समाजमा विभेद अन्त्य गर्नको लागि हामीले निकै ठुलो चाहिँ मेहनत गऱ्यौँ, बलिदान गऱ्यौँ, त्याग गऱ्यौँ, समर्पण गऱ्यौँ र हाम्रो बलिदानको मूल्यलाई अहिले समाजमा चाहिँ विघटन गरेर माओवादी आन्दोलनलाई सम्पूर्ण हिसाबले खत्तम गर्ने, सिद्ध्याउने प्रपञ्च चाहिँ चलिराखेको छ। यस्तो कुराप्रति पनि मलाई लाग्छ आजको चाहिँ यो सञ्चार क्षेत्रले विशेष चाहिँ ध्यान पुर्याउनुपर्छ होला भन्ने मेरो यहाँलाई पनि सुझाव छ है।
यहाँ चाहिँ अब विशेष त यो पारिवारिक जीवन अथवा चाहिँ वैवाहिक जीवन चाहिँ 17 वर्ष पुरा गर्नुभएको छ।
हजुर।
केही चाहिँ अब राम्रा पाटा पक्षहरू पनि दुवैका होलान्, केही अब नकारात्मक पनि हुन्छन्, द्वन्द्ववादमा हुन्छ भन्ने कुराहरू राजनीतिक रूपमा चाहिँ बुझ्नेहरूले त्यो भन्ने गरेर सुनेका छौँ हामी। राम्रा नराम्रा कुराहरू एक आपसमा चाहिँ पोल खोलाखोल गर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो सम्झना म्याडमले चाहिँ उहाँको राम्रो लाग्ने कुराहरू के छ र चाहिँ मन नपर्ने कुराहरू त होलान् पक्कै पनि, के भन्नुहुन्छ?
यस्तो हो, अब यो दैनिक जीवन लामो समय सँगसँगै सहकार्य गर्दाखेरि अब धेरै कुराहरू कमी त भइहाल्छ। सबै कुरा जति गर्छु भने पनि अब यो सँगसँगै जस्तै अब सहकार्य दैनिक सँगसँगै हुँदाखेरि त अब केही कमी कमजोरीहरू त भइहाल्छ। अब हामीले हेर्ने कुरा कहाँ हो भने मूल कुरा हेर्ने कुरा, मुख्य कुरा हेर्ने कुरा, मुख्य उसको चिन्तन दृष्टिकोणमा कस्तो छ र उसले गर्ने व्यवहार, उसको सोच कस्तो छ भन्ने कुरा नै मुख्य हुन्छ जस्तो लाग्छ। त्यसो भए कारण अब दैनिक जीवनमा कहिलेकाहीँ त भइहाल्छ, झगडा पनि हुन्छ अलिअलि बच्चा,
त्यही पनि मतभेद हुने अथवा चाहिँ केही नमिल्ने कुराहरू चाहिँ त्यस्तो ठ्याक्कै भन्नुपर्दा केही छ त्यस्तो?
त्यस्तो छैन, त्यस्तो अब हाम्रो ठुलै त्यस्तो खालको त केही पनि छैन।
होइन, सानोतिनो कुरा नै गऱ्यौँ हामी चाहिँ, अब ठुलो कुरा
साना स्वभावमा अलिक फरक छ, उहाँको स्वभाव र मेरो स्वभाव। उहाँ अलि अन्तर्मुखी टाइपको हुनुहुन्छ, म बढी अलि बहिर्मुखी टाइपको छु।
बहिर्मुखी।
यिनी कुराले अलि उहाँले मलाई बुझ्नुहुन्न कि टाइपको बेला बेला मलाई लाग्ने, उहाँले मलाई यसले बुझ्दैन भन्ने टाइपको लाग्छ होला जस्तो त त्यो महसुस हुन्छ।
उहाँले चाहिँ राम्रो कुरा चाहिँ के छ फेरि उहाँको तपाईँलाई एकदमै ठिक हुनुहुन्छ,
राम्रो कुरा त मैले त्यही दुईवटा कुरा हो, मैले उहाँसँग दोस्रो विवाह गरेको थिएँ र म अन्तर्जातीय विवाह गरेको थिएँ र मलाई लागिराख्ने कुरा पनि के थियो भने अब यो कारणले हाम्रो केही खटपट आउँछ कि यो कुरामा हाम्रो अहिलेसम्म कुनै कहीँ पनि त्यो गुन्जाइस केही छैन।
कुनै गुन्जाइस केही छैन त्यस्तो छ।
यो कुरा नै मेरो जीवनको मैले एकदम महत्त्वपूर्ण कुरा मान्छु। यो व्यक्तिगत जीवनमा दैनिक जीवनमा हुने कुरा त त्यो स्वाभाविक कुराहरू हुन्छन्। मुख्य जुन हामीले जुन कुरा सोचेर विवाह गरेका थियौँ नि त्यो कुरामा हामी आज पनि दृढ छौँ र भोलि पनि दृढ रहन्छौँ।
सबिन सरले चाहिँ के भन्नुहुन्छ उहाँको विषयमा?
नै ठिक छ, ठिक छ। अब यो तपाईँले द्वन्द्ववाद भन्नुभयो, म यो द्वन्द्ववादको बारेमा पनि अहिले हाम्रो पार्टीले अलिकति पुनर्परिभाषित गरेको छ कि यो द्वन्द्ववाद भनेर के भन्यो भन्दाखेरि एकको दुईमा विभाजन होइन, निषेधको निषेध होइन, एकता यस्तो खालका नियमहरू जे भन्दा यसले के गर्यो भन्दाखेरि पार्टीहरूको बिचमा त विग्रह ल्यायो ल्यायो होइन, हुँदा हुँदा श्रीमान श्रीमतीको पनि यो एकको दुईमा विभाजन हुन्छ भनेर फरक फरक हुन्छ भनेर विभाजन गर्ने जस्तो कि।
हजुर हजुर,
त्यस कारणले हामीलाई कस्तो द्वन्द्ववाद चाहिएको छ भन्दाखेरि हाम्रो समाजलाई एकताबद्ध गर्ने द्वन्द्ववाद चाहिएको छ होइन, प्रगतिशील सोचहरूलाई एकताबद्ध गर्ने द्वन्द्ववाद चाहिएको छ होइन, समाजलाई अग्रगति दिने द्वन्द्ववाद चाहिएको छ, समाजलाई चाहिँ समाजवाद दिने द्वन्द्ववाद चाहिएको छ। अब यो पुरानो द्वन्द्ववादले आजको समाजलाई एकताबद्ध गर्न सक्दैन, म एउटा यो कुरा राख्न चाहन्छु। त्यही भएर हामीले चाहिँ अलिकति के भनेका छौँ भन्दाखेरि कमजोरीको सन्दर्भमा पनि तथ्यगत रूपान्तरण गर्नुपर्छ होइन। यो चाहिँ निषेधको निषेध कुरा गरेर एकको दुईको विभाजनको चाहिँ कुरा गरेर विसर्जन गर्ने र विग्रह ल्याउने काम गर्नु हुँदैन होइन। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेमा कमी कमजोरी हुन सक्छन् होइन, किनभने मान्छे हो, मान्छे कमी कमजोरी हुन सक्छन् र कमी कमजोरीलाई पनि हामीले तथ्यगत रूपान्तरण गर्नुपर्छ र मान्छेलाई बदल्नुपर्छ भन्ने हामीले एउटा नयाँ दर्शन पनि हामीले विकास गर्दैछौँ होइन। र हामीले त्यसलाई अब फेरि छुट्टै प्रसङ्गमा कुरा गर्नु अलिक लामो पनि हुन्छ होइन, हामीले त्यो अलिकति लामो पनि हुन्छ होइन।
त्यो चाहिँ अब सैद्धान्तिक रूपमा चाहिँ कुरा गर्दा हुन्छ। व्यावहारिक रूपमा चाहिँ सर्टकटमा भन्दाखेरि चाहिँ उहाँ अलिकति अन्तर्मुखी भन्नुभयो, तपाईँलाई त्यस्तो केही लाग्छ?
अब म अब व्यावहारिक हिसाबले होइन त्यो उहाँले भनेको कुरा सही नै हो होइन। म अलिकति अन्तर्मुखी स्वभावको नै हो, मेरो त्यो प्राकृतिक रूपमै आएको हो एक।
त्यो प्राकृतिक रूपमै आएको गुण पनि भयो।
अनि अर्को के छ भन्दाखेरि मलाई धेरै यो चाहिँ अनावश्यक कुरा गर्ने कुरा अहिले पनि चाहिँ त्यस्तो लाग्दैन कि, जे कुरा हो फ्याक्ट गर्ने, त्यस पछाडि परिणाममुखी काम गर्ने, त्यस पछाडि नहुने कुरो नगर्ने, काम पनि नगर्ने होइन। यो के छ भन्दाखेरि मेरो स्वभाव छ। र यसले के गर्दो रहेछ भन्दाखेरि कहिलेकाहीँ मान्छेले के गर्नुपर्छ भन्दाखेरि अलिकति त्यो सम्भावनाको खोजी गरेर विभिन्न काममा पनि हात हाल्नुपर्छ होइन। त्यस्तो बेलामा अलिकति नयाँ नयाँ काममा विभिन्न काममा हात हाल्ने बेलामा अलिकति केही चाहिँ अवरोधहरू सिर्जना हुने हुन्छ होइन, त्यो चाहिँ हो।
त्यसपछि अब सम्झनाजीको सन्दर्भमा त अरू ठिकै छ सम्झनाजीको होइन, त्यस्तो खास नै मेरो गुनासो केही छैन होइन।
चाहिँ बहिर्मुखी भएकोमा तपाईँलाई गुनासो छैन? हजुर
सम्झनाजीको उहाँले खास यो के हुन्छ भन्दाखेरि यो राजनीतिक नेताहरू अब कार्यकर्ताको तहमा एक ढङ्गको हुन्छ होइन, नेता भनेपछि के हुन्छ भन्दाखेरि फेरि नीतिगत कुरा हुन्छ होइन।
हजुर,
अब त्यस्तो बेलामा चाहिँ अब नेताहरूले नेताहरूको जिम्मेवारी पुरा गर्नुपर्ने कैयौँ प्रसङ्गहरू हुन्छन् होइन। यो पनि अब सम्झनाजीमा राम्रो छ होइन, यो गुण पनि सम्झनाजीमा राम्रो छ होइन। कहिलेकाहीँ अब सम्झनाजी फेरि अलिकति उहाँ एउटा अलि साहित्यसँग पनि जोडिएको भए हुनाले अलि बढी भावुकता उहाँसँग चाहिँ जोडिन्छ होइन। यो फेरि के हुन्छ भन्दाखेरि भावना र विचार चाहिँ एक अर्कासँग अन्तर सम्बन्धित चाहिँ हुन्छ होइन।
भावुकताले
कहिलेकाहीँ फेरि के हुन्छ भन्दाखेरि सबै पार्टबाट नबुझ्ने बेला यो अलिकति बढी चाहिँ भावुक हो कि त भन्ने चाहिँ त्यो सन्देश प्रवाह हुनसक्छ कहिलेकाहीँ अब भन्ने लाग्छ। बाँकीहरू सम्झनाजीको निस्वार्थीपन होइन, सम्झनाजीको अलिकति निडरता होइन, त्यसपछि फेरि यो सामाजिक रूपान्तरणको प्रक्रियामा को प्रतिबद्धता होइन, अनि त्यो सबैसँग चाहिँ मिल्न सक्ने, सबैसँग अन्तर्गोलित हुन सक्ने होइन, यो पार्ट चाहिँ सम्झनाजीको निकै मन परेको चाहिँ पार्ट हो मेरो लागि।
एउटा तपाईँहरूको यो चाहिँ विवाह, यो चाहिँ जोडी, यो चाहिँ परिवारबाट चाहिँ समाजले लिने कुराहरू धेरै छन् र यसलाई भन्नुपर्दा सरल रूपमा भन्नुपर्दा समाजले तपाईँहरूको यो चाहिँ उदाहरणबाट, यो चाहिँ उदाहरणीय एउटा चाहिँ प्रेरणादायक जोडीबाट के के कुरा ग्रहण गर्न सक्छ, कसरी यसलाई सकारात्मक रूपमा चाहिँ उसले जीवन व्यापारमा लागू गर्न सक्छ र परिवर्तन लागि यो चाहिँ काम लाग्छ, के भन्न सकिन्छ?
अब समाजले विभिन्न तरिकाले ग्रहण गर्न सक्छ होइन। अब हामीले हाम्रै बारेमा धेरै चाहिँ चर्चा गरिराख्नु अलि सान्दर्भिक पनि हुँदैन होइन, त्यो मापाई हामी पाइ गरे जस्तो पनि हुन्छ होइन।
तर पनि एउटा चाहिँ
तर जे होस् कुरा के छ भन्दाखेरि आजको समाज जातिवादी समाज छ होइन, र त्यो जातिवादी समाज कस्तो छ भन्दाखेरि मान्छेहरू जातको आधारमा विभाजित भइराखेका छन् होइन। हाम्रो विवाहले के छ भन्दाखेरि सम्पूर्ण जातिहरू एउटै हुन्, मानिसहरू एउटै हुन् होइन, मानिसहरूको बिचमा जातिको आधारमा विभेद हुनु हुँदैन, गर्नु हुँदैन भन्ने एउटा मुख्य सन्देश त्यो प्रभावित गरेको छ। र हाम्रो कुरा मात्र होइन, हाम्रो परिवारले पनि हामीलाई स्वीकारेको छ कि हाम्रो परिवार पनि त्यो प्रेरणादायी हो जस्तो मलाई लाग्छ। हामीलाई मात्र भन्नु भन्यो भने हाम्रो परिवारप्रति अन्याय हुन्छ, किनकि फेरि हामीले नै पहाड पल्टाएको जस्तो, किनकि हाम्रो परिवारले हाम्रो समाजले हामीलाई नस्वीकारेको भए मलाई लाग्छ हामी कुनै त्यो अर्कै चाहिँ तपाईँको दुनियाँमा होइन, अर्कै ठाउँमा अर्कै समाजमा जानुपर्ने बाध्यता हुन्थ्यो होला नि होइन। ती सबै कुरामा हाम्रो परिवारले सहज बनाइदियो, हाम्रो समाजले सहज बनाइदियो। तर फेरि पनि हाम्रो समाजसँग हाम्रो आग्रह के छ भन्दाखेरि नेपाली समाजमा अहिले पनि जातीय विभेद यथावत छ होइन, त्यो विभेदलाई अन्त्य गर्नै पर्छ। सामाजिक रूपान्तरणका प्रक्रियाहरू अवरुद्ध भएका छन्, त्यसलाई पुरा गर्नै पर्छ। तपाईँले अघि यो चाहिँ जनवादी बिहेको कुरा गर्दै, मैले जनवादी भन्दा पनि म आजभोलि मलाई के भन्न मन लाग्छ भन्दाखेरि प्रगतिशील बिहे भनौँ भन्ने मन लाग्छ कि यो जनवादी अरू अरू यो भाषा पनि अलिकति अप्ठ्यारो भयो होइन। जे होस् हिजोको सन्दर्भमा ठिकै थिए ती भाषाहरू होइन। प्रगतिशील भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो समाजले अलिकति पत्याउने पचाउने होइन, विवाह पनि एउटा उत्सवको रूपमा गर्नुपर्ने होइन, त्यो विगतको अलिकति हामीले सुन्ने बेला होइन, बाहिर समाजले हेर्ने बेला पनि त्यो गर्ने जस्तो। तर मूलत फेरि के भने जन्म र विवाह भनेको एउटा उत्सवमय तरिकाले गर्नुपर्ने चिज हो, त्यहाँ चाहिँ खर्चिलो गर्नु हुँदैन, भड्किलो गर्नु हुँदैन भन्ने कुरा त हुन्छ, तर विवाहलाई जन्मलाई एउटा उत्सवको रूपमा एउटा खुसियालीको रूपमा गर्नुपर्छ। त्यो जनवादी भनेर फेरि निरस प्रकारको बिहे गर्ने होइन, एक्लै चाहिँ कोठामा टिको टालो लगाएर बिहे सम्पन्न गर्ने, अनि चाहिँ अब 10 रुपियाँको अबिर लगाउने। अझ अहिले त कस्तो खालको भयो भन्दाखेरि योभन्दा अहिले पहिले जनवादी बिहे गर्ने, त्यसले लुगेर मन्दिरतिर जाने होइन, अनि चाहिँ तपाईँको प्रगतिशील चाहिँ मृत्यु संस्कारको कुरा गर्ने, अनि चाहिँ तपाईँको लुकेर चाहिँ उहाँ चाहिँ के अरे क्रिया बस्ने होइन,
क्रिया बस्ने
म कता धाम जाने,
यस्तो खालका चाहिँ ढोङ्गी पाखण्डी काम त अब चाहिँ गर्नु हुँदैन होइन। तर हामीले हाम्रो समाजले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि दुईवटा कुरा छ। एउटा जातीय विभेद अहिले पनि यथावत छ, त्यसलाई अन्त्य गर्नुपर्छ। अर्को चाहिँ विवाह, जन्म, मृत्यु होइन यस्ता विषयमा चाहिँ फजुल खर्च गर्ने जुन परिपाटी छ नि, यसलाई पनि अन्त्य गर्नुपर्छ। र अर्को कुरा
गर्दै गर्नुहुन्न भन्ने कुराहरू छ, त्यो पनि चाहिँ
होइन त्यो
दुइटै कुरालाई त
सान्दर्भिक छैन।
त्यो त्यो चाहिँ त्यो यस्तो छ, कस्तो छ भन्दाखेरि गलत संस्कारहरू, रूढिगत संस्कारहरू, अवैज्ञानिक संस्कारहरू छोड्नु नै पर्छ
अति हो दुइटै, एक थरले गर्नुपर्छ भनेर बिहे गर्ने।
हजुर हजुर,
होइन, त्यो छोड्नु नै पर्छ, त्यसको कुनै विकल्प छैन। तर फेरि के होइन भन्दाखेरि प्रगतिशील जनवादी भनेर अब समाजले नै नस्वीकार्ने, समाजबाट विमुख हुने, समाजबाट टाढिने त्यस्तो गर्नु हुँदैन। प्रगतिशील गरे पनि, जनवादी गरे पनि समाजसँग जोडिएर, समाजको अगाडि बसेर, समाजको सुहाउँदो मात्रै नभनौँ, समाजले ताली बजाएर होइन यो ठिक छ नि त, यो बिहे ठिक छ नि त भनेर सामाजिक अनुमोदन।
सुहाउँदो टाइपको।
अनि बिहे भनेको सामाजिक अनुमोदन पनि हो, पारिवारिक अनुमोदन पनि हो, सामाजिक वैधता पनि हो। त्यो कानुनी पार्ट त त्यो छँदैछ होइन, त्यो कुरा हो। त्यो चाहिँ अलिकति ध्यान दिन लायक विषय हो कि जस्तो लाग्छ।
र अन्त्यमा चाहिँ यहाँहरूले के भन्न चाहनुहुन्छ आजको यस कार्यक्रम मार्फत? अब चाहिँ सम्झना दिदीले के भन्नुहुन्छ अन्त्यमा?
तपाईँलाई सर्वप्रथम त तपाईँलाई धन्यवाद। आजको हाम्रो यो जुन ऐतिहासिक दिन भन्छौँ, किन सबैको विवाह त भएकै छ, सबैले आफ्नो विवाहको दिनलाई सबैले नै ऐतिहासिक मान्नुहुन्छ, तर त्यसमा हाम्रो अलिक विशेष नै छ।
तर यो विशेष छुट्टै छ।
यो समाजलाई हामीले एउटा इँटा थपेको दिन पनि हो र हामी एउटा अलिकति यो समाजको लागि केही गरौँ भनेर गरेका दिन पनि हो। र हाम्रो यो जुन विवाहले धेरै मान्छेहरूलाई प्रेरित पनि गरेको छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष। अब यो हामीलाई देख्नेले भन्नु पनि हुन्छ मलाई धेरै बहिनीहरूले, साथीहरूले, तपाईँहरूको जस्तो जोडी अथवा तपाईँहरूको जस्तो मिल्ने सबै कुरा तपाईँहरूले यो आँट गर्नुभयो भनेर साथीहरूले भन्नु पनि हुन्छ। यो सबै कुराले के लाग्छ भने यो दिनलाई विशेष बनाइदिन उपस्थित हुनुभएकोमा तपाईँलाई धन्यवाद। र हामीले भन्ने कुरा के हो भने हामीले धेरै गऱ्यौँ भन्ने त होइन, र अब हामीले फेरि भन्ने कुरा भन्नु पनि पर्छ जस्तो के लाग्छ भने कुरा गर्न जति सजिलो छ नि, के छ त मन पराए गरे भन्ने कुरा मात्रै छैन। यो एउटा प्रेम हो, प्रेममा कुनै जात हुँदैन, धर्म हुँदैन। र हामीले दुईटा कुरा भन्नुपर्छ जस्तो लाग्छ। एउटा अन्तर्जाति नै गर्नुहोस् भनेर कसैलाई भन्नु भएन, त्यो आफ्नो इच्छाले गर्ने कुरा हो कि। हामीले त अन्तर्जाति गर्यो तिमीहरू नि गर भन्ने कुरा हुन्न, आफूलाई जो मनपर्छ त्यहीसँग गर्ने हो कि। त्यो जातको कारणले हामी पनि त्यो जात नै अन्त्य गर्छौँ भनेर गरे त होइन नि। हामीलाई त्यो चिन्तन एउटा प्रगतिशील थियो र हामी पात्र पनि मिल्यौँ के, गर्नको लागि भने छपछती खोजेर गरे त होइन नि हो। त्यसो भए प्रेम के हुन्छ भने स्वतः उत्पन्न हुने कुरा हो। र अब कसैले अन्तर्जाति गर्न चाहनुहुन्छ उहाँलाई सबैले प्रोत्साहन गरौँ, र कसैले आफ्नो जातसँग गर्न मन छ त्योमा पनि प्रोत्साहन गरौँ कि। यो प्रेम के हुन्छ भने कसैले भनेर हुने अथवा कसैले यो गरे हुन्थ्यो भनेर हुने कुरा होइन, त्यो एउटा भावनाबाट उत्कर्षमा पुग्दाखेरि प्रेम र विवाहमा वैधानिकता हुने कुरा। त्यसो भएको कारण अब जो हामीले जुन एउटा प्रक्रियामा एउटा समयमा पार गरेर आयौँ, जटिलताहरू पनि आयो होलान्। हामीले अब तपाईँले भने जस्तै हाम्रो परिवार, हाम्रो आफन्तहरूले सपोर्ट गर्नुभयो र राजनीतिक हाम्रा लिडरहरूले, नेतृत्वहरूले पनि हामीलाई गाइड गर्दै जानुभयो। यो सबै कुराले हामीलाई अहिलेसम्म यो जीवनलाई एकदम व्यावहारिक कठिनाइहरू त केही होलान्, तर हामी एउटा उत्साहपूर्ण तरिकाले नै अगाडि बढिरहेका छौँ। जे होस् अब अरू पनि फेरि हामी जस्तै नै गरिहाल्नुपर्छ भन्ने कुरा हुँदैन, आफ्नो आफ्नो अब जीवनको कुरा हुन्छ। तर फेरि अब जो इच्छा लाएर चाहेर प्रेम गरिराख्नु भएको छ, अन्तर्जातीय विवाह हाम्रो के अरे एकजना मिजार भाइको अहिले पनि टिचिङ हस्पिटलमा लास छ, 3 वर्ष 4 वर्ष अगाडिदेखि, अझै 7-8 वर्ष नै भइसक्यो के अरे, अहिले पनि टिचिङ हस्पिटलमा लास बुझ्नु भएको छैन बुवा आमाले। उहाँ मिजार भाइको के अरे अन्तर्जातीय विवाह गरेकै कारण उहाँको हत्या गरिएको थियो कि, र उता भेरी नदीमा अब उहाँहरूलाई त्यसरी मारेर फालियो। अब यस्तो खालका जुन घटनाहरू छन् यसमा फेरि हामीले प्रोत्साहन गर्नुपर्छ र सबैले जुन मन पराएर पनि विवाह गर्न नपाउनेलाई प्रोत्साहन गरेर विवाह गरिदिनुपर्छ र फेरि गर्नै पर्छ भन्ने पनि छैन। आफ्नो जीवन आफ्नो लाइफ जसरी अगाडि बढ्न सकिन्छ त्यसरी नै अब सबै अगाडि बढ्नुपर्छ र जीवनलाई अप्ठ्यारो तरिकाले भन्दा पनि सजिलो तरिकाले बुझ्न सक्यो भने आफूसँग जे छ त्यो कुरामा रमाउने कुरा, खुसी हुने कुरा र आफ्नो जीवनलाई जति सक्यो उत्साहपूर्ण कसरी बनाउने। मैले के भन्छु भने जति आफूसँग समय छ नि त्यो समयलाई, हरेक समयलाई उत्साहपूर्ण बनाउने प्रयत्न गर्नुपर्छ जस्तो लाग्छ कि मेरो आफ्नो जीवनका भोगाइहरू। र त्यसरी नै फेरि जीवनलाई एकदम सजिलो भएको अनुभूति पनि हुन्छ मलाई। किनभने के हुन्छ भने अहिले फोटो किन खिच्नु पर्यो, माथि के यस्तो हुन्छ नि भिडियो किन बनाउनु पर्यो अथवा अर्को किन गर्नु पर्यो, तर त्यही खिचेको समय त्यही गरेको समय हामी कहाँ फर्केर आउँदैन। त्यसो भए हामी हरेकले आफ्नो समयलाई इन्जोय गरौँ भन्ने लाग्छ कि। कठिनहरू त हुन्छ नै, कठिनताहरू, अभावहरू, अप्ठ्यारोहरू त जसको जीवनमा पनि हुन्छ, तर जे छ हाम्रो जीवन त्यो जीवनलाई एकदम आनन्दित गराउने कुरा के, चाहे घरमा सिस्नो र ढिँडो नै किन नखाउँला तर त्यो खाँदा पनि खुसी हुने वातावरणको सिर्जना होस्। अनि अभावपूर्ण यात्रा गरिराखेका होला हामीले, तर त्यो बेला पनि त्यसलाई खुसी बनाउने वातावरणको सिर्जना गरौँ। त्यसरी गरियो भने धन यो दुई एउटा खालको कन्सेप्ट अहिले पुँजीवादले कस्तो बनाइदिएछ भने विवाह गर्नको लागि केटीहरू कन्सेप्टमा कस्तो हालिदिरहेछ भने अलिक बाइकवाला केटो खोज्नुपर्छ, कारवाला केटो खोज्नुपर्छ, सहरमा घर भएको केटो खोज्नुपर्छ। यो कस्तो बनाइदिने भने अनि केटीको केटाहरूले पनि अब बाबुको अलिक सम्पत्ति भए छोरी खोज्नुपर्छ, दाइजो ल्याउनुपर्छ। यो पुँजीवादले कस्तो अर्काको लोभ गर्ने के, अरूले गरेका चिजहरू मैले पाए हुन्थ्यो, मलाई दिए हुन्थ्यो, त्यो जुन कुरा लोभले धेरै अपराधिक घटनाहरू घटिरहेका छन् कि त्यो भएन भने फेरि अर्को निम्तिन्छ। निस्वार्थ प्रेम गरौँ, हामीले हरेक वस्तुलाई पनि निस्वार्थ प्रेम गरौँ, मान्छे एक अर्कामा पनि निस्वार्थ हामीले साथ सहयोग गरौँ र आफ्नो फ्यामिलीमा पनि हाम्रो निस्वार्थ रिलेसन भयो भने सायद हाम्रो परिवार यति राम्रो हुनु अथवा हाम्रो परिवार सबैबाट हामी सहयोग पाउनु हाम्रो निस्वार्थ सम्बन्ध नै हो जस्तो लाग्छ कि। कस्तो देखिन्छ नि मान्छेको अब सम्बन्धहरू भनेको हरेक शर्तसँग जोडिने कि स्वार्थसँग जोडिने, त्यसले के निकाल्छ भने त्यसको परिणाममा सम्बन्धको दरार पैदा गर्छ। त्यसो भएको कारण हामी इच्छाले आफ्नो खुसीले आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई, आफ्नो आफन्तलाई सकिन्छ सहयोग गर्ने, सपोर्ट गर्ने, सकिन्न भने त्यसलाई जति छ त्यति राखिराख्ने कि धेरै धेरै अपेक्षा गर्ने, मेरो परिवारले यो गर्छ कि मेरो आफन्तले यो गर्छ कि, लोभ लालचले गर्दा नै हाम्रा परिवारहरू बिग्रिने, समाज बिग्रिने र समाजलाई विघटनतिर अगाडि बढाउने जुन खालको यो पुँजीवादी संस्कार छ, योमा हामीले आफ्नो जीवन, आफ्नो स्थिति र आफ्नो पारिवारिक अवस्था जे छ त्यसलाई नै मेन्टेन गरेर आफ्नो जीवनलाई खुसी राखेर अगाडि बढ्यौँ भने यो पुँजीवादले भने जस्तो पैसाले मात्रै सबै थोक हल्छ अथवा धन सम्पत्तिले मात्रै सबै थोक पुरा हुन्छ भन्ने कुरा हुँदैन भन्ने हाम्रो यो लामो अनुभूति पनि छ। र सबैलाई अब नयाँ जेनेरेसनलाई पनि मैले के भन्न चाहन्छु भने अब सबैले आफ्नो जीवनलाई सजिलो तरिकाले जिउन सिक्यौँ भने हामी अब सब विदेशमा गएपछि बाहिर गएपछि सबै कुरा पुरा हुन्छ, आफ्नो देशमा केही हुन्न भनेर हाम्रो बच्चाहरूको सम्म पनि जुन कन्सेप्टको विकास भएको छ यसलाई मोटिभेसन गर्ने पनि के होला जस्तो लाग्छ भने हामी परिवार खुसी भएर बस्ने कुरा, जे छ आफूले जति सकिन्छ बच्चाहरूलाई सामान किनिदिने बेलादेखि ल्याएर आफ्नो लाउने खाने कुराहरूदेखि ल्याएर जे सकिन्छ हामी त्यति गर्दै गयो भने महत्त्वाकाङ्क्षा बच्चा बच्चीको पनि बढ्दैन। र त्यसले के गर्छ भने मेरो बाबा मम्मीले गरिदिनु सक्ने यति हो भन्ने बच्चा बच्चीलाई भन्छ, अनि ठुलो ठुलो मागहरू राख्दैन र उनको ठुलो ठुलो सपनाहरू बढ्दै जान्न। त्यसले गर्दाखेरि ठिक्क ठिक्क सबै कुरालाई पारिवारिक सञ्चालनदेखि ल्याएर आफन्तहरूको रिलेसनदेखि ल्याएर सबै कुरामा आफ्नो जे छ नि त्यही गर्ने के। तपाईँले अगाडि अलिकति जोड्नु भएको थियो, तपाईँहरूले कहिले केही कुरा लुकाएर पनि बिग्रियो भने त्यो पनि एकदम महत्त्वपूर्ण क्वेसन नै छ कि, किनभने धेरै कुराहरू आफूलाई राम्रो देखाउनको लागि, आफूलाई एकदम सक्षम देखाउनको लागि गल्ती कमजोरीहरूलाई जुन अब आफूले लुकाउने र राम्रो बन्न खोज्ने प्रयत्न हुन्छ नि, त्यसले पनि अब परिवारबाट पनि दरार पैदा गर्छ र यसले अप्ठ्याराहरू जीवनमा पैदा गर्छ। त्यसले गर्दाखेरि यिनी कुराहरूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले पछिल्लो पिँढीलाई भन्न चाहन्छु। र अरू त अब उहाँले पनि भनिसक्नुभयो, हाम्रो यो जीवनलाई 17 वर्ष पार गर्नको लागि धेरै सबैको सहयोगहरू छ। उहाँहरू सबैजनालाई अब परिवार, आफन्त, कमरेडहरू र हामीलाई अब विवाह गर्नको लागि प्रेरित गर्ने हाम्रा आदरणीय व्यक्तित्वहरू सबैलाई सम्झिन चाहन्छु। यति हो।
अन्त्यमा सबिन सरले के भन्नुहुन्छ?
अन्तिममा म चाहिँ यो ऐतिहासिक दिन, हाम्रो पारिवारिक जीवनको ऐतिहासिक दिनको सन्दर्भ पारेर यहाँसम्म आइपुग्नुभयो, त्यसको लागि हामी दुवैजनाको तर्फबाट यहाँलाई विशेष धन्यवाद। र संसारभरि जहाँ रहनुभएको छ मेरा प्रिय साथीहरू, जो जनयुद्धमा सहयोद्धाको रूपमा काम गर्नुभयो, आदरणीय नेताको रूपमा काम गर्नुभयो, सहयोद्धा साथीको रूपमा काम गर्नुभयो, प्रिय साथीहरू सबैलाई म यो दिनमा विशेष सम्झन चाहन्छु र उहाँहरूले चाहिँ हामीप्रति गरेको सद्भाव, शुभेच्छा, मायाको लागि उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र हाम्रो परिवार, इष्टमित्र सबैलाई म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। र म अन्तमा यहाँको टेलिभिजन मार्फत के भन्छु भन्दाखेरि वास्तवमा हामी अहिले एउटा नयाँ अभियानमा लागिरहेका छौँ। हाम्रो सामाजिक रूपान्तरणको अभियान आज पुरा भएको छैन, यो चलि नै रहेको छ। मलाई लाग्छ यो मार्क्सले परिकल्पना गरेको साम्यवाद नआउँदासम्म यो चलि नै रहन्छ, किनकि नेपालमा अहिले पनि यस्तो छ कि हामीले चाहेको समाजवाद स्थापना भएको छैन। हामी पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हामीले समाजवादी क्रान्ति, एकीकृत जनक्रान्ति हामी गरिरहेका छौँ र एकीकृत जनक्रान्तिले विभिन्न मान्यताहरू स्थापित गर्दै गएको छ र हामी ती विभिन्न मान्यता अन्तर्गत हामीले हाम्रा चाहिँ विवाह संस्कारहरू, मृत्यु संस्कारहरू, जन्म संस्कारहरूलाई पनि परिभाषित गरेका छौँ र हामीले विवाह संस्कारलाई पनि नयाँ बनाउँदै लगिरहेका छौँ।
सी जातिको पनि
र मूलत हामी अहिले जातीय विभेद अन्त्य गर्नको लागि सम्पूर्ण मानिसहरूको नयाँ मानव जाति भनेर हामीले सी जाति निर्माण गरेका छौँ। त्यो भनेको साम्य जाति हो, समतामूलक जाति हो, होइन, जसले मानिसहरूको बिचमा भइरहेको जाति विभेदलाई अन्त्य गर्नेछ र नयाँ मानवीय सभ्यता निर्माण गर्नेछ। यसपछि चाहिँ सम्पूर्ण हिसाबले जातीय विभेद र जातीय छुवाछुतको अन्त्य हुनेछ र यसको लागि हामी प्रयत्न गरिरहेका छौँ। र नेपालमा अहिले के छ भन्दाखेरि स्थिति निकै जर्जर छ।
सामाजिक अवस्था निकै भयावह छ, तर फेरि के छ भन्दाखेरि हाम्रो अगाडि एउटा उज्यालो पाटो पनि देखिरहेका छौँ हामीले कि यो भयावह स्थितिलाई चिरेर नेपाली जनताले सोचेको समाजवादी दिन पनि नजिकिँदैछ। त्यसको लागि हामी प्रयत्न गरिरहेका छौँ र यो प्रयत्नमा जो जहाँ रहे पनि जसले परिवर्तन चाहनुहुन्छ, हैन, जसले चाहिँ सकारात्मकता चाहनुहुन्छ, जसले समाजवाद चाहनुहुन्छ, जसले नेपाली जनताले सोचेको सपना पुरा गर्न चाहनुहुन्छ, सबैले हाम्रो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस्। म यो ऐतिहासिक दिनमा हाम्रो तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादनसहित हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।